विदाउट सिजिङ कहिले चाहिँ सक्छ यो भन्ने कुरा, किनभने हामीलाई लाग्छ कोही कोही बेला, तर बाइबलले भनेको छ प्रे विदाउट सिजिङ, नरोकिकन सधैँ नै प्रार्थना गरिरह भनेको छ। र हामी सधैँ नै हामीलाई दिएको प्रार्थनाको जिम्मा पुरा गर्नलाई हामी आएका छौँ। र विशेष गरिकन यो हप्ताहरू, यो विक्स, यो आजको थर्सडे, त्यहाँदेखि यो भोलि फ्राइडे अनि नेक्स्ट फ्राइडे, हामी 3 दिन यो 3वटा होल नाइट प्रेयर चाहिँ हामी 30 तारिक हुन गइरहेको हो। जुन बर्निङ बुसको सेवकाई छ, त्यो सेवकाईको लागि हामीहरू होल नाइट प्रेयरमा छौँ। र तपाईँले अलरेडी प्रार्थनाको बुँदाहरूलाई पाइसक्नु भएको छ र तपाईँहरू प्रार्थनामा जोडिराख्नु भएको छ। प्राय जतिजना हामीसँग जोडिन भएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू प्राय उपवासमा बसिकन यो 10 दिनको उपवासको हाम्रो क्रमहरू चलिरहेको छ र हामी प्रार्थना गरिरहेको छौँ। र निश्चय नै यो प्रार्थनाले ठुलो प्रतिफलहरू पनि आउँछ भन्ने कुरालाई म विश्वास गर्छु। र म विशेष गरिकन अहिले यो सेवकाईमा बस्दै गर्दाखेरि तपाईँहरू जतिजनाले यो काममा सघाउ पुऱ्याइराख्नु भएको छ, तपाईँहरूलाई पनि म ब्लेस गर्न चाहन्छु, म धन्यको भन्न चाहन्छु। र तपाईँले जुन प्रार्थना, अनि प्रार्थना मात्रै होइन तर अरू किसिमले पनि तपाईँले सपोर्ट गरिराख्नु भएको छ। तपाईँले कसैले प्रेयर पोइन्ट्सहरूलाई ट्रान्सलेट गरिदिइराख्नु भएको छ भने कसैले बाइबल भर्सहरूसँग हामीलाई सपोर्ट गरिराख्नु भएको छ त्यसलाई फर्निस गर्नलाई। अनि यसरी नै फिल्डमा काम गर्ने विभिन्न किसिमले देखी अनदेखी रूपमा तपाईँहरू जोडिनु भएको छ र यो प्रभुको काम हो। त्यस कारणले गर्दाखेरि हामी जोडेको छौँ। यो सेवकाई सिलगढी प्रेयर फेलोसिप प्रेयर टिमले गरेको मात्रै होइन, तर यो सेवकाई हुँदै गर्दाखेरि चाहिँ हामी सबैजना नै परमेश्वरको राज्यमा सहभागी भएको कारणले गर्दाखेरि तपाईँहरूले जुन जुन योगदान दिइराख्नु भएको छ, प्रभुले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। अनि तपाईँहरू उभिनु भएको लागि म तपाईँलाई ब्लेस गर्न चाहन्छु। तपाईँहरू जुनै पनि रूपमा तपाईँ उभिराख्नु भएको छ, हुन त मैले यहाँबाट एक्नोलेज गर्न सायद तपाईँले गर्नुभएको कामलाई सानो बनाउनु पनि हुनसक्छ, किनभने योभन्दा ठुलो एक्नोलेजमेन्ट त स्वर्गले गर्छ। प्रभुको नाममा दिएको एक कचौरा पानीको पनि हिसाब परमेश्वर राख्नुहुने प्रभु हुनुहुन्छ। र यसरी गर्दै गर्दाखेरि फेरि कतिजनाको नाम छुट्छ, है मेरो त भनेन त बिर्सेछ भन्ने जस्तो लाग्छ होला। तर यो मैले यसरी भन्दै गर्दाखेरि है यो एक्नोलेजमेन्ट भन्ने सायद 1-1.5 घन्टा त्यसमै लाग्छ, तर प्रभुको अगाडि सबै कुरा एक्नोलेज्ड छ। र आज हामी सबैभन्दा ठुलो जिम्माको साथमा हामी आएका छौँ अनि प्रार्थना गर्नलाई हामी भेला भएका छौँ। र आज हामी प्रार्थना गर्न गइरहेका छौँ र बुँदाहरूलाई अलरेडी तपाईँले पाइसक्नु भएको छ। र म तपाईँलाई यो प्रार्थनाको बारेमा केही कुराहरू सेयर गर्न चाहन्छु। कति महत्त्वपूर्ण छ यो प्रार्थना गर्नु भन्ने कुरालाई म तपाईँहरूसँग प्रार्थना बताउन चाहन्छु। र यति बेला हामी प्रार्थना गर्नेछौँ अनि त्यसको बादमा हामी परमेश्वरको वचनभित्र हामी जानेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ हामीलाई दिनुभएको यो समयको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। प्रभु हामी जसै आज तपाईँको वचनबाट सिक्छौँ, पवित्र आत्मा तपाईँ बोल्नु भएको कुराहरू पवित्र आत्मा हामी सुन्न चाहन्छौँ। र प्रभु यति बेला तपाईँले जे पनि हामीलाई भन्नुहुन्छ, हामीलाई जुन जिम्मा दिनुभएको छ प्रभु, यो जिम्मामा हामी इमान्दार भइकन खडा हुन सकौँ। अनि प्रभु आज सिक्ने वचन बुझ्नलाई, धर्मशास्त्र बुझ्नलाई हाम्रो समझहरूलाई खोलिदिनुहोस् प्रभु। अनि म प्रार्थना गर्छु लर्ड पवित्र आत्मा परमेश्वर, हामी तपाईँको वचनले के भन्दछ प्रभु, हामी त्यो वचनलाई बुझ्न सकौँ र प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी सिक्नेछौँ आजको परमेश्वरको वचनलाई हामी हेर्नेछौँ सबैजना मिलिकन। र विशेष गरिकन म आफै पनि यो दिनहरूमा यो जुन चाहिँ बर्निङ बुसको हुन गइरहेको सेवकाई छ त्यसको लागि तयारी भइरहेको थिएँ। अनि त्यो तयारी हुँदै गर्दाखेरि मैले पोइन्ट्सहरूलाई अध्ययन गर्दै थिएँ। मैले पवित्र आत्मालाई सोध्दै थिएँ, प्रभु के चाहिँ भन्नु भनेकन। अनि जसै मलाई पवित्र आत्माले भन्न थाल्नुभयो, मैले लेख्नु थालेँ फटाफट। पवित्र आत्माले भन्नुभएको पोइन्ट्सहरूलाई मैले मेरो यहाँ पेपरमा प्रार्थनाको समयमा हुँदै गर्दाखेरि मैले लेख्नु थालेँ के के कुरा भन्नुहुन्छ भनिकन। अनि प्रभुले मलाई लिस्ट अफ थिङ्स दिनुभयो के विषयमा बोल्नु भनिकन, किनभने हाम्रो अलरेडी बोल्ने एउटा फर्मेट छ, हामी त्यो फर्मेटलाई सधैँ नै फलो गर्छौँ र त्यही फर्मेटलाई नै मैले रिफर्बमा हेर्दै थिएँ एकपल्ट, तर प्रभुले त्यसलाई कसरी भन्नु भन्ने कुरालाई बताउनु भयो। अनि मैले अध्ययनको बिचमा एउटा कुरा के थाहा पाएँ भन्दाखेरि चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ यति भयानक समयभित्र छ, साँच्चीकै पेरिलियस डरलाग्दो समय आउँछ भनेको छ नि बाइबलमा, दोस्रो तिमोथी 3 अध्यायमा, त्यो डरलाग्दो समयहरूको बिचमा रहेछ। अनि मैले बाइबल अध्ययन गर्न थालेँ अनि मैले रिसर्च गर्न थालेँ। अनि रिसर्च गर्दै गर्दाखेरि त यति साह्रो भयानक समयहरूभित्र हाम्रो छोराछोरीहरू पसिरहेको रहेछ। हामी सम्झिन्छौँ हाम्रो छोराछोरीहरू राम्रो ठाउँमा छ, प्रार्थना गरिरहेको छ, चर्च गइरहेको छ, राम्रो बेहोरा देखाइरहेको छ भनिकन, तर उनीहरू कस्तो आक्रमणको बिचमा रहेछ भन्ने कुरालाई प्रभुले योपालि मलाई देख्न दिनुभयो। अनि त्यो देख्दै गर्दाखेरि मैले चाहिँ पवित्र आत्मालाई यो भन्दै थिएँ, प्रभु यस्तो कुरा चाहिँ कसरी भन्नु, मैले यस्तो भयानक कुरा चाहिँ कसरी भन्नु, यो त भन्नु सक्ने कुरा पनि होइन, यो कसरी चाहिँ यसलाई भन्नुपर्ने सार्वजनिक रूपमा भन्ने एउटा ठुलो च्यालेन्ज भइरहेको थियो। र तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। योपालिको बर्निङ बुसको सेवकाईमा प्रभुले यस्तो राजहरू खोल्नलाई दिनुभएको छ, जुन कुराहरू घट्दैछ। अनि अफकोर्स शैतानलाई मन पर्दैन त्यो कुरा चाहिँ। शैतानको ग्रेटेस्ट पावर शक्ति चाहिँ कुनै कुरालाई नदेखिकन अँध्यारोमा राख्नु चाहिँ त्यसको ठुलो सामर्थ्य चाहिँ त्यहाँ हुन्छ। जब पनि एउटा कुरा अँध्यारोमा बसिरहन्छ त्यो अँध्यारोमा चाहिँ त्यसले सामर्थ्य पाउँछ। तर परमेश्वरको वचनले भन्छ कि राजाको गौरव चाहिँ त्यो कुराहरूलाई बाहिर निकाल्नु पनि हो। सो हामीले यो कुरालाई सिक्दैछौँ, अध्ययन गर्दै थिएँ मैले त्यो मेसेज बोल्नुको लागि चाहिँ अब एक दिनमा होइन, एक दुई घन्टामा भन्ने होइन, तर त्यो त घन्टौँ घन्टौँ दिन कति समय लाग्ने रहेछ त्यो कुरा सिक्न सिकाउन कति धेरै समय लाग्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई जति त्यो दिन केही घन्टाहरू नानीहरू हामीसँग हुन्छ, आमा बुवाहरू हुन्छन्, र त्यतिभित्रमा यो मेसेजलाई डेलिभर गर्नु एउटा ठुलो च्यालेन्ज हो है। प्रार्थना साँच्ची नै चाहिएको छ। त्यो पनि सिलगढीको एकदम गरम ठाउँमा, एकदमै गर्मी ठाउँमा त्यो कुरालाई प्रस्तुत गर्नु है, त्यो ठाउँमा नानीहरू एटेन्टिभ भएर बस्नु, त्यो विदाउट प्रेयर हुन सक्दैन, प्रार्थना बिना हुन सक्दैन। हामी एक दिन एउटा नेपालको ठाउँमा गएका थियौँ, सेवकाई हाम्रो मिटिङ थियो, अनि उर्लाबारीमा यति साह्रो गरम थियो त्यो दिन। त्यो 2-3 दिन हामीले जब त्यहाँ सेवकाई गरिरहेको थियौँ, अनि यति साह्रो हल प्याक थियो। त्यो हलको क्यापासिटी चाहिँ अलमोस्ट 600 होला, तर त्यहाँ 1000 अटाएको थियो मान्छेलाई। 600जना अट्ने मान्छेमा चाहिँ अब 1000 बस्दा चाहिँ कस्तो हुन्छ? त्यो 1000 बस्दाखेरि चाहिँ यति साह्रो जिउ टाँसेर ट्याप्पै टाँसेर बसेको थियो। यतापट्टि दाजुभाइहरू पनि ट्याप्पै टाँसेर, उतापट्टि दिदीबहिनीहरू पनि ट्याप्पै टाँसेर त्यो रुमभित्र पस्दाखेरि चाहिँ यस्तो डरलाग्दो गनाउने पसिना, अब सबैजना पसिना आएर त्यही माथि यो पनि फ्यान पनि नचलेको हुन्छ नि। त्यहाँदेखि हाम्रो पाला चाहिँ त्यो रुम स्प्रे किनेर चाहिँ त्यो एकदमै चर्को त्यो काला हिट हुन्छ नि, त्यस्तै खालके गनाउने रुम स्प्रे किनेर चाहिँ त्यहाँ छर्किँदाखेरि चाहिँ त्यो रुम स्प्रे चाहिँ दुई मिनटभित्रमा चाहिँ जिरो हुन्थ्यो। 3-4 बोतल चाहिँ एकै खेपमा स्प्रे गर्थ्यो, 2 मिनटभित्रमा चाहिँ छ्यापछुप हराइहाल्थ्यो त्यसको त्यो शरीरको पसिनाले। तर भए पनि त्यति बेला धेरैजना मान्छेहरू यस्तो एटेन्टिभ भएर 2 घन्टा 3 घन्टा, त्यति बेलाको मेसेजेसहरू पनि लामो थियो, तर उनीहरूले बसेर सुन्यो। अनि हामीले त्यति बेला छक्कै परिरहेको थियो कि जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ मान्छे जस्तो परिस्थितिमा पनि भट्टीभित्र पनि बस्दो रहेछ भनिकन। सो योपालि फेरि अझै एउटा फाइनल येट एनदर टेस्ट छ हाम्रो लागि है। सो यो हामी परिवार भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, त्यो दिनमा सिक्नुपर्ने थुप्रो कुराहरू छ नानीहरूले, आमा बाउले जान्नुपर्ने थुप्रो कुराहरू छ र उनीहरू चाहिँ स्थिर भइकन बसोस् भनिकन तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भनिकन म तपाईँहरूलाई भन्न चाहन्छु। जतिजनाले आफ्नो छोराछोरीहरूलाई लिएर आउनुहुँदैछ, मेन्टली प्रिपेयर गराएर लिएर आउनुहोस्। त्यहाँभित्र पसिसकेपछि घरिघरि बाहिर नजानु भनिकन, सो that त्यो समय चाहिँ हामी प्रभुसँगको, किनभने वचनले भन्छ प्रभुसँगको एक दिन चाहिँ 1000 वर्ष जस्तै हो। सो प्रभुसँग एक दिन हामी सबैजना मिलिकन यदि बिताउँछौँ भने त्यो चाहिँ 1000 वर्ष बिताएको जत्तिकै नै हुन्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रार्थनाको आवश्यकता छ। र मैले अघि तपाईँलाई भन्दै थिएँ, यति साह्रो भयानक टाइम्सहरूभित्र हाम्रो नानीहरू रहेछ। अनि प्रभु येशू ख्रीष्टले जब प्रभु येशू ख्रीष्ट क्रुसलाई बोकेर जानुहुँदै थियो, लुकाको किताब 23 अध्याय सबैजनाले खोल्नुहोस्। लुकाको किताब 23 अध्याय यो खण्डलाई हामी पढ्छौँ। लुकाको किताब 23 अध्यायको 28 पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि तपाईँले खोल्नुहोस्। यहाँ यसो भनेर लेखेको छ 27देखि, जब प्रभु येशू ख्रीष्ट क्रुस बोकेर जानुहुँदै थियो, प्रभु येशू ख्रीष्ट क्रुस बोकेर जानुहुँदाखेरि धेरैजना मानिसहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको थियो। अनि विशेष गरिकन यरूशलेममा भएको दिदीबहिनीहरूले, आमाहरूले पछ्याइराखेको थियो प्रभु येशू ख्रीष्टलाई। अनि यसो लेखेको छ, अनि मानिसहरू र उहाँको निम्ति विलाप गर्ने स्त्रीहरूको एउटा ठुलो भिड उहाँको पछि लागेको थियो। तर तिनीहरूतिर फर्केर येशूले तिनीहरूलाई भन्नुभयो, हे यरूशलेमका छोरी हो, मेरो निम्ति नरोव, तर तिमीहरू आफ्नै र तिमीहरूको बालबच्चाको निम्ति रोव। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो त्यो भिडलाई, त्यो मानिसहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट क्रुस बोकेर जाँदै गर्नुहुँदाखेरि उनीहरू रुँदै पछ्याउँदै थियो, विलाप गर्ने स्त्रीहरू थियो। अनि पछ्याउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ मेरो लागि होइन, तर तिमीहरू चाहिँ आफ्नो लागि नम्बर 1 र आफ्नो छोराछोरीहरूको लागि रुह भनिकन प्रभुले भन्नुभएको छ। किन भन्दाखेरि चाहिँ त्यसको मुनि त्यसको एन्सर पनि दिएको छ, किनकि हेर ती दिन आइरहेका छन् जसमा मानिसहरूले भन्ने छन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र नचुसाउने स्तनहरू। तब तिनीहरूले डाँडाहरूलाई भन्न लाग्नेछन्, हामी माथि खस र ढिस्काहरूलाई हामीहरूलाई पुर, किनकि तिनीहरूले हरियो रुखलाई त यो काम गर्छन् भने त सुकेकोलाई के गर्लान्। यस्तो समय आउँछ भनिकन प्रभुले भन्नुभयो। यस्तो टाइम्सहरू आउँछ जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले आउनेवाला दिनहरूको विषयमा बताउनु भयो। त्यो दिन आउँछ, त्यो दिनको लागि तिमीहरू रुव। त्यो दिन चाहिँ मान्छेहरूले भन्छ अरे, हे बाँझीहरू तिमीहरू धन्यको हो, जसहरूले चाहिँ नानी जन्माएको छैन, नजन्माउनेहरूलाई चाहिँ बाइबलले धन्यको भन्छ अरे। बाँझीहरूलाई चाहिँ एकदमै धन्यको भन्छ त्यो दिन भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो हामीहरूले आज हामी त्यो दिनहरूमा आइपुगेको छ, फाइनल डेजहरूमा हामी आइपुगेका छौँ। त यति बेला हामीले के देख्छौँ पृथ्वीमा भन्दाखेरि नि, दुई किसिमको सन्तानहरूलाई पृथ्वीमा देखिरहेको छौँ, टु टाइप्स अफ पिपल। एउटा चाहिँ ज्योतिको सन्तान अनि अर्को चाहिँ अन्धकारको सन्तान। दुई किसिमको सन्तानहरू पृथ्वीमा देख्दैछौँ। अब यो कुराहरू म तपाईँलाई एक दुई दिन सेयर गर्छु, यो भोलिको दिन पनि सेयर गर्छु, नेक्स्ट फ्राइडे पनि सेयर गर्छु, किनभने हामीले यसको जुन दिन त्यो दिन हामी बर्निङ बुसको सेवकाईमा हामी प्रेजेन्टेसन्सहरूलाई बेसी हेर्छौँ अनि नानीहरूको लागि प्रार्थना गरिदिन गइरहेको छौँ। तर एक दुईवटा पोइन्ट्स अहिले म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने तपाईँ हाम्रो फ्यामिली, हामी एउटा परिवार, हामी एउटै प्रकारले सोचिरहेका छौँ। One mind, one Christ, one baptism, one purpose, एउटै विचार, एउटै ख्रीष्ट, एउटै बप्तिस्मा, एउटै उद्देश्यको साथमा हामी अगाडि बढ्दैछौँ। त कसरी सोच्छौँ हामीले त्यो कुरा इम्पोर्टेन्ट छ, कसरी सुन्छौँ त्यो कुरालाई इम्पोर्टेन्ट छ, कसरी बुझ्छौँ त्यो कुरा अति नै महत्त्वपूर्ण छ। त बाइबलमा पहिलो थेसलोनिकी 5 अध्यायको 5 पदमा दुईवटा सन्तानको विषयमा बात गरेको छ, दुईवटा सन्तान। अनि यो दुईवटा सन्तान चाहिँ एउटा चाहिँ बाइबलले भन्दैछ, एउटा चाहिँ ज्योतिको सन्तान भनेको छ, दिनको सन्तान भनेको छ। बाइबलले भन्दैछ तिमीहरू चाहिँ ज्योतिको सन्तान हौ अथवा दिनको सन्तान हौ, children of light, children of day भनेको छ इङ्ग्लिसमा। ज्योतिको र दिनको सन्तान हो भनेको छ। अनि हामी चाहिँ रात र अन्धकारको सन्तान होइन। फेरि अर्को सन्तान चाहिँ children of night, children of darkness छ।
आज यो पुस्ताहरू चाहिँ नि संसारमा खडा हुँदैछ। दुई किसिमको पुस्ता चाहिँ संसारमा खडा भइरहेको छ। यदि हामीले children of light, children of day, ज्योतिको र दिनको सन्तानलाई खडा गरेनौँ भने चाहिँ हामीले चाहिँ अन्धकार र रातको सन्तानलाई खडा गर्दै गरेको हुन्छ। बिचको अल्टरनेटिभ छैन, बिचको मिक्स गरेर आदि यो आदि त्यो छैन। एकदमै बाइबलले भेरी क्लियरली डिफाइन गरिदिएको छ, एकदमै सफासँगले यो कुरालाई बाइबलले परिभाषित गरिदिएको छ। त हामी त्यो समयहरूभित्र छौँ अहिले त्यो समयभित्र छौँ। सो यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नलाई आज हामी भेला भएका छौँ। किनभने सुरुदेखि नै शत्रु शैतानले स्त्रीको सन्तानलाई मार्दै नै आएको छ। स्त्रीको सन्तानलाई मार्दै त्यसलाई नाश गर्ने नै त्यसको उद्देश्य छ। आज पनि त्यही छ उद्देश्य। त्यसले फेरि अन्तिमपल्ट त्यसले यस्तो किसिमको ग्रेट मास जिनोसाइड गर्नलाई त्यसको एउटा प्रयास छ। अनि त्यो चाहिँ त्यसले तिनटै स्तरमा गर्छ, शरीरमा, आत्मामा अनि प्राणमा, तिनटै लेभलमा छ। र त्यो आक्रमण चाहिँ नि तिनटै ठाउँबाट भइरहेको कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई जानेको छैनौँ भने चाहिँ हामीले चिन्दैनौँ कहाँबाट आक्रमण भयो, के भयो। आज आमाहरू रोइरहेको छ, बाउहरू रोइरहेको छ, कसको लागि भन्नुहोस् त? आफ्नो छोराछोरीको लागि। They are crying. कतिजनाले त भनिरहेको छ आजको दिनमा नजन्मेको भए पनि हुन्थेछ, नजन्मेको भए पनि हुन्थेछ। हामीले किन यो दिनहरूमा डिटेल कुराहरूलाई सिक्दैछौँ? किन पुस्तैनी श्रापको कुराहरूलाई सिक्दैछौँ? किन मूर्ति पूजा गम्भीर पाप हो भन्ने कुरालाई हामीले सिकेको? किन मूर्ति पूजाको अपराधदेखि हामीले क्षमा माग्नुपर्छ भन्ने कुरालाई किन सिकेको भन्नुहोस् त? किनभने नि यो कुराहरूले हाम्रो सन्तानहरूलाई आज बिगारिरहेको छ। कतिजनाले यो वचनलाई सुन्दैन, हो यो वचन आउटडेटेड हो, यो इम्पोर्टेन्ट होइन भनिकन, तर हो त्यही ध्यान नदिएकोले बाइबलले भनेको छ, हितोपदेशको किताब 1 अध्यायको 29 र 30 पदले भन्छ कि ध्यान नदिएकोमा कारणले गर्दाखेरि चाहिँ मूर्खहरू चाहिँ नाश हुन्छ भनेको छ। दिँदैन नि, ध्यान नै दिएको छैन। सुन्नुहोस् है, हामीले अहिले सिक्दै गरेको हरेक कुरा चाहिँ श्रृङ्खलाबद्ध छ। त्यसले गर्दाखेरि हामी त्यो श्रृङ्खलादेखि बाहिर किन ननिस्केको, किन मतलब रुचाउने कुराहरू, मजाको कुराहरू किन नगरेको भन्दाखेरि चाहिँ किनभने अहिले चाहिँ त्यो मजा सुन्दाखेरि मजा लाग्ने कुराले चाहिँ हाम्रो जीवनमा हिलिङ आउँदैन यति बेला चाहिँ है। त्यसले चाहिँ हाम्रो जीवनमा नचाहेको जङ्कलाई मात्रै थुपार्छ। तर यति बेला चाहिँ हामीलाई पुरा करेक्सन चाहिन्छ, यति बेला चाहिँ पुरा सुधार चाहिन्छ। किनभने वचनले भन्छ सुधार्ने के हो? जीवनको मार्ग हो, सुधार्ने मूल बाटो हो भनेको छ। सो हाम्रो जीवनमा जब सुधार आउँछ त्यहाँदेखि चाहिँ हाम्रो बाटोले, खुट्टाले मूल बाटोमा टेकेको हुन्छ। अनि मूल बाटोमा टेकिसकेपछि चाहिँ हामी सिधा अगाडि बढेर जान्छौँ। तर यदि मूल बाटोमै टेकेको छैन भने चाहिँ हामी जत्तिकै बेग दौड्यो भने पनि बाइबलले भन्छ बेग दौडाइले दौड जित्न सकिँदैन, सकिँदैन। सुन्नुहोस् है। सो मूल बाटोमै टेकेको छैन, तपाईँ मेन ट्र्याकमै छैन भने चाहिँ तपाईँ कहिले पनि दौड जित्न सक्नुहुन्न। सो आज मान्छेहरू रोइरहेको छ, आमाहरू रोइरहेको छ, बाउहरू रोइरहेको छ, बाजे बराजुहरू, बाजे बोजूहरू रोइरहेको छ, छोराछोरीको लागि दुःख पाइरहेको छ, बुढेसकालमा कसै साह्रै दुःखित छन्। किन? किनभने आज सन्तान चाहिँ दिनको र ज्योतिको र दिनको सन्तान हुनुपर्ने, तर के भयो? अन्धकार र रातको सन्तान भइरहेको छ। अन्त हो त्यो सन्तानलाई चाहिँ हामीले सही प्रकारले नबढाएको कारणले गर्दाखेरि किन चाहिँ हामीले प्रार्थना त गरि नै रहेको हो, प्रभुसँग विश्वासयोग्यता पनि देखाएकै हो, तर किन चाहिँ त्यो सबै हुँदा हुँदा पनि हाम्रो जीवनमा किन चाहिँ यस्तो दुःख झेल्दैछौँ हामी भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि त्यो भएको हो। अन्त प्रभुले भन्नुभयो मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भयो। प्रभुले चेलाहरूलाई भन्नुभयो नि, तिमीहरू चाहिँ भेडा जस्तै पठाउँदैछु, कसको बिचमा? ब्वाँसाहरूको बिचमा। त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ साँप जस्तै चनाखो र ढुकुर जस्तै सोझो। तीनवटा पशुको कुरा गरेको छ। एउटा भेडा जसले चाहिँ एकहोरो प्रभुको आवाजलाई सुन्छ, तर अर्को साँप है, भेडाको चाहिँ कान भयङ्कर छ। अस्ति हामीले घरको डिभोसनमा सिक्दै थियौँ, भेडाको चाहिँ कान भयङ्कर हो। किन? भेडाको कानले चाहिँ खालि मालिकको आवाज मात्रै चिन्छ, अरू आवाज नै चिन्दैन। भेडाको कान भयङ्कर हो। अर्को चाहिँ को छ फेरि? अर्को साँप छ। साँप चाहिँ फेरि बहिरे हो, कान नै हुँदैन साँपको, तर त्यो भयङ्कर चनाखो छ, भयङ्कर होसियारी छ। अनि अर्को ढुकुर, ढुकुर एकदमै सोझो छ। तिनटै गुणले भरिएको हामी हुनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेको छौँ यो दिनहरूमा। तिनटै गुणले हामी भरिएको हुनुपर्छ। त साँप जस्तो धूर्त हुनु भन्नु भएन प्रभुले, साँप जस्तै चनाखो हुनु, चनाखो। अनि त्यसले के गर्दैछ, त्यसले उतापट्टि कसो गर्दैछ। मैले नि अहिले हेर्दै गर्दाखेरि नि मैले यस्तो किसिमको समयहरूमा हामी रहेछ कि इन्टरनेटभित्र एउटा नयाँ ल्याङ्ग्वेज डेभलप भइसकेको रहेछ, एउटा नयाँ भाषा, जुन चाहिँ भाषा चाहिँ हाम्रो छोराछोरीहरूले चलाइरहेको छ त हामीलाई थाहा पनि छैन। कोड वर्ड बनिसकेको रहेछ। छक्कै परेँ म त त्यसलाई देख्दै गर्दाखेरि, छक्कै परेँ त्यो कोड वर्डलाई देख्दै गर्दाखेरि। अब त्यो कोड वर्ड के हो म तपाईँलाई बादमा सेयर गर्छु। यो अहिले नै बतायो भने यो अर्कै मेसेज हुन्छ होला। तर कोड वर्ड चलिरहेको छ, आज कोड वर्ड चलिरहेको छ। हाम्रो नानीहरूले पनि चलाइरहेको छ, उनीहरूले वास्तवमा बुझेको छैन, तर they are been tuned. पहिला चाहिँ ट्युन हुन्छ, त्यो चलाउनुमा उनीहरू तालिम पाउँछ, त्यसको बादमा चाहिँ उनीहरूले त्यो ट्युन भइसकेपछि चाहिँ उनीहरू त्यसलाई चलाउनुलाई निपुण हुन्छ। अब सानो सानो तपाईँले अहिले हेर्नुभयो भने मतलब उनीहरूले हेर्दै गरेको भिडियो गेमदेखि लिएर उनीहरूले गर्दै गरेको कुनै पनि कुरा चाहिँ क्लिन छैन, एउटा पनि क्लिन छैन, एउटा पनि सफा छैन। जति पनि इन्टरनेटबाट आउने उनीहरूले हेर्ने गेम, उनीहरूले गर्ने, उनीहरूले अनलाइन गेम, उनीहरूले हेर्ने कार्टुन, उनीहरूले हेर्ने मुभी, उनीहरूले हेर्ने इन्सपिरेसनल भिडियो, उनीहरूले सुन्ने गीत, नथिङ, केही कुरामा पनि सफा नै छैन, सबै फोहोरी छ, फोहोरी छ। तर त्यो नानीहरूले चिन्नु सकेको छैन। अनि आमा बाउलाई वास्तै छैन, वास्ता त छ, समस्या भइरहेको छ, अब देख्दैछ यो चाहिँ गम्भीर समस्या हो, गम्भीर समस्या, गम्भीर समस्या। तर अब यो गम्भीर समस्यालाई चाहिँ मान्छेले झेलेर मात्रै थाहा पाउँछ। आज भन्दाखेरि धेरै वर्ष अगाडिदेखि, लगभग 6-7 वर्ष अगाडिदेखि हामीले यो कुरालाई चिच्या चिच्या भनेको हो है। तपाईँको नानीहरूलाई जङ्क फुड नदिनुहोस्, तपाईँको नानीहरूलाई कार्टुनदेखि अलग राख्नुहोस्, इन्टरनेटदेखि अलग राख्नुहोस्, ग्याजेट नकिनिदिनुहोस्, फोन नदिनुहोस् भनेर कतिजनाले के भन्यो, हाम्रो नानीलाई लाटा बनाएको, हाम्रो नानीलाई लाटा बनायो, केही पनि नजान्ने बनायो, मूर्ख बनायो। अनि उनीहरूले आफ्नो नानीहरूलाई बाठा बनाउने कोसिस गरे, तर आज त्यसको परिणामहरू भोगिरहेको छ। मान्छेले भने यिनीहरूले हामीलाई डर देखायो, यिनीहरूले डर देखाउँदै के के भन्दै अत्तलाउँदै परमेश्वरको कुराहरू जबरजस्ती मान्नु लाउँदैछ, उनीहरूको एजेन्डाहरूलाई पुस गर्दैछ। हेर्नुहोस्, हामीलाई हाम्रो एजेन्डा पुस गर्नुसँग मतलब छैन, परमेश्वरको वचनले के भनेको छ है, त्यो होली एउटा पवित्र पुस्ता खडा हुनुपर्छ भन्ने कुरालाई नै प्रचार गरिरहेको। तर त्यो गर्दै गर्दाखेरि चाहिँ हामी संसारदेखि अलग हुनु नै पर्छ, हुनुपर्छ। तर आज यसमा फसिरहेको छ, मान्छेहरू फसिरहेको छ। यो विषयमा साह्रै मान्छेले प्रचार पनि गर्दैन, साह्रै यसको विषयमा चासो पनि दिँदैन। अनि नानीहरूलाई प्राय मान्छेहरूले छिछि दूर दूर नै गरिरहेको हुन्छ। इन the sense उनीहरूले बुझ्दैन, अहिले जान्दैन, अहिले तिमीहरूको समय होइन है भन्दै उनीहरूलाई त्यसरी नै पन्छाइरहेको छ, पन्छाइरहेको छ। तर एउटा यस्तो अनहोली, एउटा यस्तो अन्धकारको र रातको सन्तान सँगसँगै खडा हुँदै गरेको हामी देख्दैछौँ। प्यारलली अन्धकार र रातको सन्तान खडा हुँदै गरेको हामी देख्दैछौँ। त यो चाहिँ एउटा भयानक कुरा हो, एउटा डरलाग्दो कुरा हो। अनि यदि यो सन्तान खडा भयो भने चाहिँ के हुन्छ भने नि, शैतानले पनि त्यसको एजेन्डालाई पूर्ण रूपमा यो पृथ्वीमा ल्याउन सक्छ। त्यसले जित्ने त होइन परमेश्वरको कुराहरूलाई, तर धेरैजना मानिसहरू नरकुण्डमा जानको लागि तयारी भइरहेको छ। धेरैजना, थुप्रोजनाले नि आज उनीहरूको विश्वासहरू हल्लिँदैछ। खै त हामी यत्रो प्रार्थना गर्दैछौँ, खै त हामी यत्रो उपवास बस्दैछौँ, प्रभु सत्य नै हो भने त हाम्रो प्रार्थना त सुन्नुपर्ने हो त।
मान्छेले नि प्रभुलाई शङ्का गर्दैछ यो दिनहरूमा धेरैजना। आज तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने शङ्का नगर्नुहोस्, तर समस्यालाई, त्यो डाँडालाई कसरी उब्काउनु पर्ने हो, हामीले त्यो प्रार्थना गर्न जरुरी छ। किनभने अब यो कुरालाई केही कुराले बदलिन्छ भने चाहिँ it is only through prayers, प्रार्थनाद्वारा मात्रै बदलिन सक्छ। प्रार्थनाद्वारा, घुट्नाद्वारा। जबसम्म हामी घुट्नामा जान्दैनौँ, अन्टिल एन्ड अनलेस हामी घुँडा टेक्दैनौँ प्रभुको अगाडि, अन्टिल एन्ड अनलेस हामी प्रभुको अगाडि नम्र भइकन उपवास बस्दैनौँ, यो कुराहरू हाम्रो जीवनमा हुनु एकदमै असम्भव नै छ, असम्भव नै भइरहेको हुन्छ। नानीहरूलाई यता बस्नु भन्यो भने त त्यहाँ छेलेर नबसोस्, यता त्यस क्यामेराको पछाडि नबस्छ, सबैजना यता बस्छ, खुल्लामा बस्छ। सो आज के देख्दैछौँ हामी? त्यो सन्तान खडा भएको देख्दैछौँ। सुन्नुहोस् है, त्यो एउटा दुष्ट जेनेरेसन पनि सँगसँगै खडा हुँदैछ। सो त्यस कारणले गर्दाखेरि we need to pray, हामीले प्रार्थना गर्नुपर्छ। सो पावर अफ प्रेयरको बारेमा अलिकति आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो पृष्ठभूमि हो। यो कुराहरूलाई अझै पनि हामी आउनेवाला भावी दिनहरूमा हामी सिक्दै जान्छौँ। मत्तीको किताब 21 अध्याय, मत्तीको किताब 21 अध्याय, मत्तीको किताब 21 अध्यायको 18 पदमा हामी परमेश्वरको वचनबाट सिक्दैछौँ आज। मत्ती 21 को 18 पद सबैले खोल्नुहोस्। यसरी लेखेको छ, बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो अनि बाटोको किनारमा नेभाराको एउटा रुख देखेर उहाँ आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँबाट कहिले पनि फल नफलोस्। अनि त्यो नेभाराको रुख तुरुन्तै ओइलाइहाल्यो। अनि चेलाहरूले यो देखेर अचम्म मानेर भन्यो, यो नेभाराको बोट कसरी तुरन्तै सुकिहाल्यो? तर येशूले त्यसलाई साँच्चै भन्नुभयो, तिमीहरूमा विश्वास छ र शङ्का छैन भने नेभाराको बोटलाई गरे जस्तो मात्र होइन, तर यस डाँडालाई समेत उखेलेर समुद्रमा फालिजा भन्यौ भने सो हुनेछ। अब विश्वास गरेर जे पनि प्रार्थनामा मागौला सो तिमीहरूले पाउनेछौ। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई, प्रभु येशू ख्रीष्टले गर्नुभएको कामलाई हामी यहाँ परमेश्वरको वचनबाट देख्छौँ। सो आज हामी यसबाट केही कुरालाई सिक्छौँ है। त प्रभु येशू ख्रीष्टले नि एक दिन प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो अनि उहाँ टेम्पल माउन्टमा, उहाँ मन्दिरको डाँडामा उक्लिनु हुँदै थियो। सो यरुसलेमको मन्दिर चाहिँ एउटा डाँडामा, टेम्पल माउन्ट भन्छ त्यसलाई, त्यो एउटा डाँडामा छ। अनि त्यो डाँडामा उक्लिँदै गर्दाखेरि चाहिँ बाटोमा एउटा के थियो, नेभाराको बोट थियो है। यो नेभाराको बोटको बारेमा अस्ति हामीले सिक्यौँ, नेभाराको बोट चाहिँ के हो भन्ने कुरालाई। अब नेभाराको बोटले एउटा राष्ट्र इजरायललाई पनि देखाउँछ, तर नेभाराको बोटले हाम्रो जीवनलाई पनि देखाउँछ, हाम्रो परिवारलाई पनि देखाउँछ है। त्यो जीवनलाई देखाउँछ जुन चाहिँ जीवनमा चाहिँ परमेश्वरले फललाई खोज्नुहुन्छ। प्रभु जहिले पनि फलमा रुचि राख्नुहुन्छ। अनि नेभाराको खुबी चाहिँ के छ भने नेभाराको रुखमा चाहिँ, बोटमा चाहिँ पहिला फल लाग्छ, त्यसको बादमा पात लाग्छ। सुन्नुहोस् है, पहिला नेभारा चाहिँ यस्तो खालको बोट हो। हाम्रो यहाँ भएको त्यो जङ्गली नेभाराको कुरा गरेको होइन, जङ्गली नेभाराको साइकोलोजी मलाई थाहा छैन, तर यो नेभारा जुन चाहिँ जो इजरायलमा पाउँछ त्यसमा चाहिँ पहिला फल लाग्छ, त्यसको मुना जुन चाहिँ छ त्यसको हाँगामै पहिला फल फल्छ, अनि फल फलिसकेपछि चाहिँ के हुन्छ, पात पलाउँछ। नर्मल्ली अरू बोटमा चाहिँ के हुन्छ भने पहिला पात पलाउँछ, त्यहाँदेखि फुल फुल्छ, त्यहाँदेखि कोपिला फल लाग्छ है।
तर यो नेभारा चाहिँ यस्तो खालको हो जहाँ चाहिँ पहिला फल फल्छ अनि त्यसको बादमा पात पलाउँछ। सो यहाँ प्रभुले यहाँको एक्सप्रेसन हेर्नुहोस् यो वर्डको। अब बाटोको किनारमा नेभाराको एउटा रुख देखेमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। सो भन्नुको मतलब त्यसमा पात पनि पलाइसकेको थियो। भन्नुको मतलब चाहिँ के हो, त्यो रुखमा के हुनुपर्थ्यो? फल हुनुपर्थ्यो। तर पात मात्रै पाउनु भयो, पात बाहेक अरू केही पनि पाउनु भएन। अनि के भन्नुभएको छ, तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँबाट कहिले पनि फल नफलोस्। अब अर्को ठाउँमा मर्कुसको किताबमा नि यसलाई भनेको छ कि त्यो चाहिँ नेभारा फल्ने सिजन पनि थिएन भनेको छ। त्यो फल्ने सिजन थिएन, तर भए तापनि यो रुखमा चाहिँ पात पलाइसकेको थियो। भन्नुको मतलब चाहिँ यसमा नेभारा फलेकै हुनुपर्थ्यो। अनि प्रभुले सराप्नु भयो, अबदेखि उसो चाहिँ तँमा कहिले पनि फल नफलोस्। यस्तो खालको बोट थियो त्यो बोटमा चाहिँ फल नै थिएन, फल नै थिएन। सो देखावटीपना मात्रै थियो, देखावटीपना। आज नि संसार सताएको नै त्यही हो। बाइबलमा दोस्रो तिमोथी 3 अध्यायमा पेरिलियस टाइम, डरलाग्दो समयको कुरा गरेको छ। डरलाग्दो समयको एउटा सताइने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूले भक्तिको भेष चाहिँ लिन्छ तर शक्तिलाई इन्कार गर्ने हुन्छ। सो दोस्रो तिमोथी 3 अध्यायमा लेखिए अनुसार भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने, त्यसले चाहिँ त्यो जीवनलाई देखाउँछ, त्यो जीवनलाई देखाउँछ। आज नि संसारमा हाम्रा छोराछोरीहरू मात्र होइन, हामीहरू पनि है, आज मण्डलीहरू, परिवारहरू यो कुराले सताइएको छन्। यो कुराले आज धेरै दुःख भोगिरहेका छन्, धेरै एकदमै कष्टमा परिरहेका छन्। त त्यो चाहिँ त्यो लाइफ चाहिँ हाम्रो हुनु हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई यहाँ एउटा दृष्टान्त, यो रुखबाट एउटा दृष्टान्त दिनुहुँदैछ। यो सबै खिड्की खोलिदिनुहोस् न, खिड्की खोलिदिनुहोस् न, अलिकति हावा बसोस्। सो त्यो उदाहरण प्रभुको वचनले हामीलाई सिकाइरहेको छ। सो यहाँ भन्दैछ कि त्यो रुख चाहिँ तुरन्तै त्यति बेला नै सुकिहाल्यो। जसै प्रभुले त्यो कुरा भन्नुभयो त्यो रुख सुक्यो। अनि त्यो रुखलाई सुकिकन त्यो सुक्दाखेरि चाहिँ चेलाहरू छक्कै परेको छ। 20 पद हेर्नुहोस्। अनि चेलाहरूले त्यो देखेर अचम्म मानेर भन्यो, यो नेभाराको बोट कसरी तुरन्तै सुकिहाल्यो है, कसरी चाहिँ सुक्यो भनिकन उनीहरूले छक्कै पर्यो, छक्कै पर्यो है। अनि त्यसको बादमा तब येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूमा विश्वास छ र शङ्का छैन भने नेभाराको बोटलाई गरे जस्तो मात्र होइन, तर यस डाँडालाई समेत उखेलिएर समुद्रमा फालिजा भन्यो भने पनि सो हुनेछ। औ विश्वास गरेर जे पनि प्रार्थनामा मागौला त्यो तिमीहरूले पाउनेछौ। सो प्रभुले के भन्नुभयो, अब यो नेभाराको रुख मात्रै होइन, यो डाँडालाई पनि। त्यो डाँडा चाहिँ कुन चाहिँ थियो? कुन चाहिँ डाँडा थिएछ? टेम्पल माउन्ट थियो। त्यो एउटा धर्मको डाँडा थियो। हेर्नुहोस् है, बाइबलमा नि थुप्रो डाँडाहरू छ, थुप्रो डाँडाहरू छ। त्यो डाँडाहरूले चाहिँ आज परमेश्वरको कुराहरूलाई रोकिरहेको छ। सो धर्म पनि एउटा डाँडामा बसिरहेको छ, धर्मको डाँडा। सो उनीहरू चाहिँ त्यो डाँडालाई भयङ्कर सम्झिन्थ्यो इजरायलीहरूले चाहिँ, यो चाहिँ पवित्र डाँडा हो, यो डाँडामा चाहिँ मन्दिर बन्नेको हो। अनि उनीहरूको परमेश्वरप्रति भन्दा पनि बेसी भक्ति चाहिँ त्यो डाँडामा हुने जति पनि धार्मिक कुराहरू थियो, रिलिजियस सेरिमोनिजहरू छ, धार्मिक अनुष्ठानहरू थियो, त्यसमाथि चाहिँ उनीहरूले बेसी भरोसा परिरहेको थियो। सो त्यो डाँडाले पनि त्यही अवस्थालाई देखाइरहेको थियो, पात मात्रै भएको। थुप्रोपल्ट नै हामी जान्छौँ, चर्चेसहरूमा जान्छौँ, हामी सेवकाहरूमा जान्छौँ, अनि हाम्रो जीवनमा थुप्रो पातहरू पलाइसकेको हुन्छ तर फल नै हुँदैन। किन? किनभने हामी धार्मिक अनुष्ठानहरूमाथि बेसी भरोसा राख्छौँ, हामी परमेश्वरमा भरोसा राख्दैनौँ, हाम्रो फललाई हामीले फलाएका हुँदैनौँ। सो प्रभुलाई नै त्यो कुरासँग प्रब्लम थियो। प्रभुले नै त्यो कुरालाई एउटा गम्भीर समस्या सम्झिनु भयो। तर हाम्रो प्रब्लम चाहिँ के छ भने जुन कुरा प्रभुको लागि प्रब्लम हो त्यो चाहिँ हाम्रो लागि प्रब्लम नै होइन। फेरि प्रकाशको किताबमा नि प्रभुले एउटा मण्डलीलाई के भन्नुभएको छ भने नि, यो म खोजेर पढ्छु ल। प्रभुले भन्नुभएको छ कि तिमीहरूले चाहिँ त्यो स्त्रीलाई जिजबेललाई के गरेको छ, तिमीहरूले सहेको छौ भनेको छौ, त्यसलाई चाहिँ तिमीहरूले विरोध नै गरेको छैनौ भनेको छ है। 2:20 पदमा हेर्नुहोस्, थियाटाइराको मण्डलीलाई प्रभुले भन्नुभएको छ। प्रकाशको किताब 2 अध्यायको 18 देखि 20 पदसम्म हेर्नुहोस् सबैजनाले। प्रकाशको किताब 2 अध्यायको 18 देखि लिएर 20 पद। सो हामी प्रार्थना त गर्छौँ, फेरि हाम्रो त्यही धार्मिक कुराहरूकै लागि, हाम्रै आफ्नै मागको लागि, आफ्नै शरीरमा खर्च गर्नुको लागि नै हामी प्रार्थनाहरू गर्दै गरेको हुन्छ है। तर हामीले प्रार्थना कसरी गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ है। अनि थियाटाइरामा भएका मण्डलीको दूतलाई लेख, यी कुरा आगोको ज्वाला जस्तै आँखा भएका, टल्काइरहेका पित्तल जस्तो खुट्टा भएका परमेश्वरको पुत्रले भन्दछ, तिम्रा कामहरू, तिम्रो प्रेम र विश्वास, सेवा र धीरज मलाई थाहा छ। तिम्रो पछाडिका कामहरू अगाडिका भन्दा बढ्ता छन्। तर तिम्रो विरुद्धमा मसँग यो कुरो छ कि आफैले आफैलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजबेललाई तिमी रहन दिन्छौ, तिमीले टलरेट गरेको छौ भनेको छ इङ्ग्लिसमा, सहिरहेको छौ, त्यसलाई रहन दिन्छौ। त्यसले चाहिँ मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएका कुराहरू खान फकाउँछ। सो त्यसले चाहिँ के गर्दैछ, प्रभुको दासहरूलाई चाहिँ के गर्दैछ, व्यभिचार गर्न सिकाउँदैछ। हामी त त्योसँग त रगत पक्ष भइन्जेलसम्म लडाइँ गर्नुपर्ने हो, रगत पक्ष भइन्जेलसम्म लडाइँ गर्नुपर्छ। हामीले त्यसलाई सहनु हुँदैन। हामी के गर्छौँ, थुप्रोपल्ट हामी त्यसलाई सहिरहेको हुन्छौँ, त्यसलाई हामीले टलरेट गरिरहेका छौँ। प्रभुले भन्नुभयो थियाटाइराको मण्डलीलाई। अब थियाटाइरा भनेको चाहिँ नि, थियाटाइराको मतलब चाहिँ सेक्रिफाइस अफ लेबर। उनीहरूले यति साह्रो परिश्रम गरिकन, परिश्रमको बलिदान भनेको थियाटाइराको मिनिङ चाहिँ। र यो मण्डलीले एकदम ठुलो बलिदान गरेको थियो, परिश्रमी थियो मण्डली, एकदमै परिश्रमी थियो, प्रार्थना पनि गरिरहेको थियो। उसको पछाडिको कामहरू भन्दाखेरि पनि, अगाडिको कामहरू भन्दाखेरि पनि प्रभुले भन्नुभयो पछाडिको कामहरू झन् ठुलो छ, झन् बढ्ता छ। तर तिमीसँग मेरो प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ त्यो जिजबेललाई चाहिँ बस्नु दिइरहेको छौ। आज पनि त्यही छ प्रब्लम। आज थियाटाइरा जस्तो मण्डलीहरू छ, छैन होइन, छ। मण्डली भनेको इन्डिभिजुअल पनि हो नि, एक्लै पनि हो नि मन्दिर भनेको। बाइबलले भनेको छ तिमी परमेश्वरको के हो, मन्दिर हो। सो यो चिठी मन्दिरलाई लेखेको हो। कतिजना हामी त्यस्तै छौँ, थियाटाइरा जस्तै छौँ, परिश्रम गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ, तर हामी जिजबेललाई पनि फेरि सँगसँगै सहिरहेका छौँ। जिजबेललाई, प्रभुको दासहरूलाई मूर्तिलाई चढाएको प्रसाद खानु है, व्यभिचार गर्नु जिजबेलले सिकाइरहेको छ, हामी पनि हेरिरहेको छौँ, छक्कै परेर बसिरहेको छ। अनि प्रभुले भन्नुहुँदैछ, यो भन्ने चाहिँ म प्रभु को हो भन्दाखेरि चाहिँ नि, जसको आँखा चाहिँ बल्दै गरेको ज्वाला जस्तो छ, जसको खुट्टा चाहिँ टल्काएर राखेको पित्तल जस्तो भएको प्रभुले भन्नुहुन्छ। एकदम स्ट्रिक्टली भन्नुहुँदैछ, स्ट्रिक्टली। सो प्रभुले भन्नुभयो कि तिमीहरूले, मत्तीको किताब 21 अध्यायमा भन्नुभयो, तिमीहरूले विश्वास गरेर प्रार्थना गर्यो भने चाहिँ यो रुखलाई मात्र त के, तर यो डाँडालाई पनि उप्केर समुद्रमा फाल्ने भने त्यो फालिन्छ। त्यो डाँडा चाहिँ कुन चाहिँ डाँडा थियो भने नि, त्यो चाहिँ नि the mountain of religion थियो, धर्मको डाँडा थियो, मन्दिरको। त्यो प्रभुले भन्नुभएको चाहिँ नि, किनभने त्यो धर्मको डाँडामा चाहिँ थुप्रो मान्छेहरू जान्थ्यो, थुप्रो मान्छेहरू, उनीहरूकोमा एउटा आस्था थियो, उनीहरूकोमा एउटा विश्वास थियो, त्यो विश्वासको साथ जान्थ्यो, उनीहरू भेटी लगेर जान्थ्यो। तर नि त्यो भेटी, त्यो विश्वासहरू चाहिँ बिस्तारै बिस्तारै एउटा धर्ममा परिणत भएको थियो। है, प्रभु चाहिँ नि हामीसँग धर्मको सम्बन्धमा जिउन चाहनुहुन्न। प्रभुले चाहिँ चाहनुहुन्छ कि प्रभुसँगको सम्बन्धबाट हामी उहाँमा रहेको र उहाँ हामीमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले फल फलाउनुपर्छ। यूहन्नाको किताब 15 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउँछौ। सो हामी प्रभुमा रह्यो भने चाहिँ हाम्रो जीवनमा फल फलेको हुनुपर्छ। यदि फल फलाउँदैनौ भने चाहिँ जसरी फल नफलाउने हरेक रुख चाहिँ काटिन्छ अनि ढालिन्छ भनेको छ, त्यस्तै प्रकारले यहाँ मत्तीको किताब 21 अध्यायमा प्रभुले यो नेभाराको रुखलाई के गर्नुभयो, उहाँले उहाँले हप्काउनु भयो, सराप दिनुभयो। उहाँले भन्नुभयो अबदेखि तँबाट चाहिँ कसैले पनि नखाओस्, सक्यो, that's it. 2000 वर्ष अगाडि भन्नुभएको थियो त्यो कुरालाई। अनि त्यहाँदेखि अन्तको चिन्ह चाहिँ के थियो भन्दाखेरि मत्तीको किताब 24 अध्यायमा प्रभुले भन्नुभयो कि जब तिमीले नेभाराको बोटको हाँगा कमुलो भएको देख्छौ है, त्यति बेला चाहिँ जान है, ग्रीष्म लागेछ। सो 2000 वर्ष लाग्यो त्यो उनीहरूले जुन त्यो नेभाराको बोटले जुन हप्काइ पाएको थियो नि प्रभुबाट, प्रभुले भन्नुभयो नि तँबाट चाहिँ अब कसैले पनि नखाओस् है भनेको, त्यो कुरा रिस्टोर हुनु चाहिँ नि 2000 इयर्स लाग्यो, 2000 वर्ष लाग्यो। किनभने त्यो नेभाराको रुख भनेको चाहिँ इजरायल पनि हो। सो प्रभुले यहाँ हप्काउनु भएको छ। मत्तीको किताब 24 अध्यायमा प्रभुले भन्नुभयो जब नेभाराको हाँगा चाहिँ कमुलो भएको हुन्छ, जान ग्रीष्म ऋतु चाहिँ नजिक आएछ। मे 14, 1948 मा यशैयाले यशैयाको किताब 66 अध्यायको 8 पदमा लेखेको प्रतिज्ञा पुरा भयो। फेरि नेभाराको हाँगा कमुलो भएर त्यसमा एउटा फल फल्न थाल्यो, त्यो फेरि एउटा नेसनमा परिणत भयो। अब त्यो ठाउँमा म जान्न चाहदिनँ, अस्तिदेखि हामीले सिकेको छौँ, यो कुरालाई सिकिरहेका छौँ। त अब यो त्यहाँदेखि उता प्रभुले नै हामीलाई सिकाउनु भयो कि तिमीले प्रार्थना गर्नु, यो डाँडा उप्केर फालियोस् भनिकन तिमीले प्रार्थना गर्नु। अनि हामीले चाहिँ नि हाम्रो प्रार्थना चाहिँ त्यो प्रार्थना हुन जरुरी छ। प्रार्थनाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नम्बर 1, प्रार्थनाले चाहिँ prayer can move the mountains है। त्यो भनेको चाहिँ हाम्रो आँखाको अगाडि भएको डाँडा, हाम्रो आँखाको अगाडि भएको हिमाल, हाम्रो आँखाको अगाडि भएको पहाडहरूको कुरा गरेको होइन। तर प्रभुले भन्दै गर्नु हुँदाखेरि चाहिँ त्यो डाँडालाई एड्रेस गरिराख्नु भएको थियो, जुन चाहिँ डाँडामाथि चाहिँ बेबिलोन बसालिएको छ। प्रकाशको किताबमा नि हामीले गएर हेऱ्यौँ भने 17 अध्यायमा त्यो 7वटा डाँडाको विषयमा कुरा गरेको छ, 7वटा डाँडाको विषयमा कुरा गरेको छ। सो 7वटा डाँडा हेरौँ हामी त्यसलाई। प्रकाशको किताब 17 अध्यायमा आउनुहोस् तपाईँहरू एकैछिन। र यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले धर्मको डाँडाको कुरा गर्नुहुँदै थियो है, the mountain of रिलिजनको कुरा गर्नुहुँदै थियो। अब यहाँ प्रकाशको किताब 17 अध्यायमा 17 अध्यायको 4 पददेखि हामी पढौँ। प्रकाश 17 4 पद। यो पनि यो पोइन्टलाई मैले घरिघरि तपाईँहरूसँग सेयर गरिरहेको छु, किन भन्दाखेरि चाहिँ यो पोइन्टलाई हामीले जान्नुपर्छ। 17को कति दिन पढ्छ भने नि 17को ओके 3 देखि पढौँ, 4 भन्नेछु मैले। अनि तिनले मलाई आत्मामा बोकेर एउटा वनभित्र लगे। औ मैले 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरपुर भएको चहकिलो रातो रङको जानवरमाथि बसेकी एउटा स्त्रीलाई देखेँ। त्यो स्त्रीले बैजनी र चहकिलो रातो लुगा पहिरेकी औ सुन, रत्न र मोतीहरूले सिँगारिएकी एउटा घृणित कुरो अर्थात् त्यसको व्यभिचारको अशुद्ध कुराहरू भरिएको एउटा सुनको कचौरा हातमा लिएको थियो। अब त्यसको निधारमा एउटा यस्तो नाउँ लेखेको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घृणित कुराहरूको आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातिएको देखेँ। त्यसलाई देखेर म ज्यादै अचम्म लागेर छक्क परेँ। अनि ती दूतले मलाई भने, तिमी किन अचम्म मान्यौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिङ भएको जानवरको रहस्य म तिमीलाई भन्नेछु। तिमीले देखेको त्यो जानवर हुनलाई त थियो तर छैन, र सत्यनाशमा जानलाई अगाध खाँदबाट त्यो आउन लागेको छ। औ पृथ्वीमा रहने जसको नाउँ संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैन, तिनीहरूले त्यस जानवर कसरी हुनलाई त थियो तर छैन र पछि आउनेछ, त्यो देख्दा अचम्म मान्नेछन्। ज्ञान भएको अर्थ यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बस्दछ। हेर्नुहोस् है, त्यो जुन चाहिँ पर्वत, त्यो जुन चाहिँ डाँडाको कुरा गर्नु भने प्रभु येशू ख्रीष्टले मत्तीको किताब 21 अध्यायको 21 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले विश्वास गरेर प्रार्थना गर्यो भने चाहिँ यो नेभाराको रुखलाई भएको जस्तो मात्र होइन, तर यो डाँडालाई पनि उप्केर समुद्रमा फालिजा भन्यो भने चाहिँ त्यो पनि फालिन्छ। त्यो डाँडा चाहिँ नि त्यो 7वटा पर्वतहरूमध्ये एउटा हो।
अनि त्यो सातवटा पर्वतहरूको नाममा एउटा पर्वत चाहिँ माउन्टेन अफ रिलिजन हो। सो कतिजनाले चाहिँ रिलिजन एउटा धर्मको डाँडा, आज प्रभुलाई पनि मान्छेले त्यसरी नै हेरिरहेको छ, धर्मको डाँडाको रूपमा मात्रै हामीले हेरिरहेका हुन्छ। तर प्रभु चाहिँ नि सारा ब्रह्माण्डको प्रभु हुनुहुन्छ, सारा स्वर्गहरूको प्रभु हुनुहुन्छ, उच्च स्वर्गहरूको प्रभु हुनुहुन्छ, सबै कुरालाई बोलेर बनाउनु हुने प्रभु हुनुहुन्छ। उहाँ एउटा डाँडाको टाकुरामा ठ्याक्कै राखेर पुज्ने प्रभु हुनुहुन्न। उहाँ त्यो भन्दाखेरि धेरै माथि हुनुहुन्छ। हामीले कल्पना गर्नु नसक्ने, हामीले सोच्न नसक्ने, हाम्रो मनभित्र कहिले पनि नपसेका कुराहरू जो चाहिँ उहाँले सृष्टि गर्नुभएको छ, एक दिन हामी त्यो कुराहरूलाई विटनेस गर्छौँ। तर आज नि मान्छेले नि त्यो डाँडाहरूलाई पुजिरहेको छ। They are worshipping the mountain. अन्त त आज हामी त्यही डाँडा, कसको डाँडा चाहिँ ठुलो, कसको भवन ठुलो, कसको ठुलो क्रुस, त्यो त्यतिसम्म मात्रै आज प्रभुलाई विश्वास गर्ने मानिसहरू सीमित भएका छन्। हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ यति साह्रो ठुलो छ, सीमित छैन, त्यो चाहिँ असीमित छ। तर हाम्रो विचारहरूले, हाम्रो सोचहरूले चाहिँ हामीले सानो बनाइदिएका छौँ। सो त्यो डाँडाहरू चाहिँ नि घरिघरि बाइबलमा देखा परेको छ। अब यो एउटा डाँडाको कुरा गरेँ, फेरि अर्को डाँडा म तपाईँलाई देखाउन चाहन्छु। फेरि अर्को डाँडा, मैले तपाईँलाई सातवटा डाँडामा एउटा धर्मको डाँडा देखाएँ, अर्को डाँडा देखाउन चाहन्छु। मत्तीको किताब 4 अध्यायको 8 पदमा लेखेको छ त्यो अर्को डाँडा। हेर्नुहोस्, तपाईँले वचन खोलेर हेर्नुहोस्, त्यत्तिकै नसुन्नुहोस् है, हो कि होइन चेक गर्नुहोस्, किनभने हामीले जाँच्नुपर्ने हुन्छ। बाइबलमा लेखेको छ शैतानले चाहिँ नि कहाँ लगेको रहेछ यीशु ख्रीष्टलाई। हेर्नुहोस् त, मत्तीको किताब 4 अध्यायको 8 पदमा, 8 पदमा के भनेको छ? मत्ती 4:8, सबैले खोल्नुहोस्, छिट्टो खोल्नुहोस्। मत्ती 4:8। फेरि दुष्ट आत्माले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर जगतका सबै राज्य र तिनको गौरव देखायो। फेरि कहाँ लग्यो? एउटा अग्लो पर्वत है, एउटा अग्लो पर्वत, a very high mountain. So अघि प्रभुले भन्नुभयो मत्तीको किताब 21 अध्यायमा यो डाँडा, this mountain, फेरि यो अर्को माउन्टेनको अ माउन्टेन, एउटा डाँडा। किनभने प्रकाशको किताब 17 अध्यायको 9 पदमा हामीले देखेको कतिवटा पर्वतहरू रहेछ? 7वटा पर्वत रहेछ। अहिले यहाँ दोस्रोलाई देखाउँदैछु मैले, हुन त्यो सातैवटालाई हामीले भेटाउँछौँ खोज्यो भने, तर अहिले यो दुईवटा डाँडाको म तपाईँलाई कुरा गर्दैछु। सो यहाँ तपाईँले नक्सामा देख्दै हुनुहुन्छ त्यो डाँडाहरू के के हुन् भनिकन है। त यहाँ के भनेर लेखेको छ? एउटा अग्लो पर्वतमा लग्यो। एउटा अग्लो पर्वत चाहिँ के हो? त्यो पर्वत चाहिँ कसको पर्वत रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ फाइनेन्सको रहेछ। फाइनेन्स, अहिले हामी सेवकाई गर्दैछौँ नि, कतिपल्ट नि यस्तो सेवकाई गर्ने बित्तिकै मान्छेको मनमा के प्रश्न आउँछ, पैसा चाहिँ कसले दिन्छ? हेर्नुहोस्, त्यो इम्पोर्टेन्ट होइन। जब हामी साँच्चै हृदयको साथ आउँछौँ प्रभुको काम गर्नलाई, प्रभुले खोल्नुहुन्छ ढोका, प्रभुले काम गर्नुहुन्छ। भव्य रूपमा यो सेवकाई भइरहेको छ। मैले कहिले पनि सोधेको छुइनँ त्यो गर्नुहुने टिमलाई पैसा तपाईँहरूले कति जुटाउनु भयो भनेर, किन मलाई थाहा छ प्रभुले गर्नुहुन्छ। यो काम प्रभुले अराउनु भएको हो भने प्रभुले गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। मान्छेले गरेको भने चाहिँ फेरि त्यहाँ झगडा हुन थाल्छ, मनमुटाउ यति बेलासम्म धेरै झगडा भइसक्नुपर्ने हो, तर प्रभुको अनुग्रहले भएको छैन। किन? किनभने मान्छेको सेवकाई होइन, प्रभुको सेवकाई हो। प्रभुले जुटाउनुहुन्छ, हेर्नुहोस् है। तर कोही कोही बेला चाहिँ नि मान्छेको सबैभन्दा ग्रेटेस्ट इन्सिक्युरिटी नै त्यहीँ आउँछ। सो शैतानले पनि के गर्दो रहेछ, एउटा अग्लो पर्वतमा लगेर त्यो पर्वतबाट चाहिँ के के देख्दो रहेछ भने दुईवटा कुरा देख्दो रहेछ। एउटा चाहिँ जगतको सबै राज्यहरू देख्दो रहेछ, कस्मसलाई देख्दो रहेछ, किङडम अफ the Cosmos, इङ्ग्लिसमा किङडम अफ the world भनेको छ। वर्ल्ड भनेको चाहिँ कस्मस, कस्मसको सबै किङडमलाई देख्दो रहेछ, जगतको सबै राज्य र त्यसको गौरव देख्दो रहेछ। अन्त त यो गौरवको अगाडि चाहिँ शैतानले भन्छ, लगेर चाहिँ त्यसले के भन्छ, सबै पहिला त्यो देखाउँछ र त्यो देखाइसकेपछि चाहिँ प्रभुलाई भनेको छ, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिन्छु। यो डाँडामा हामी कति खेप पुगेको छौँ, कति खेप घोप्टेर त्यसलाई दण्डवत गरे गरे, अनगन्ती हो। तर प्रभुले चाहिँ भन्नुहुँदैछ अब त्यो डाँडै उप्किनुपर्छ। यदि तिमीले विश्वास गरेर प्रार्थना गर्यौ भने चाहिँ नि त्यो डाँडामा उप्किन्छ। किन आज हाम्रो जवान भएका छोराछोरीहरू किन आज हुर्केको, पढेर शिक्षा हासिल गरेर उनीहरू संसारमा गएपछि प्रभुलाई पटक्कै विश्वास गर्दैन? सुन्नुहोस् है, आज कतिजना जवानले सुनिराख्नु भएको होला यो वचनलाई। तपाईँले ठुलो शिक्षा हासिल गर्नुभयो अनि तपाईँलाई आज प्रभुको कुरा साह्रै हो जस्तो लाग्दैन, होइन होइन लाग्नु थालेको छ। किन भन्नुहोस् त, यो डाँडामा लगेर चाहिँ नि शत्रुले जहिले पनि नि दुईवटा कुरा देखाउँछ। आज तपाईँ बुद्धिमानी हुनुहुन्छ भने नि तपाईँ निहुरिनु हुन्न, प्रभुको अगाडि आइकन पश्चाताप गर्नुहुन्छ, प्रभु म त्यहाँ निहुरेकै हो, म पश्चाताप गर्छु भन्छौँ हामी। तर हामी घमण्डी हो भने चाहिँ हामी इन्कार गर्छौँ। सुन्नुहोस्, यो डाँडामा गइकन नि आज हाम्रो छोराछोरीहरू, जवानहरू है, अलिकति पैसाको सफलताको भनक लागेपछि सेवकहरू यो डाँडामा गइकन घुँडा टेक्छ। म प्रभुलाई महिमा दिन्छु, आज थुप्रोजना सेवकहरू, इमान्दार सेवकहरूलाई म यहाँ देख्न पाइरहेको छु। तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, यो डाँडामा लान्छ है त्यसले, यो डाँडामा लान्छ, सबैलाई एकपल्ट टुर दिन्छ। प्रभु येशू ख्रीष्टलाई त दियो भने तपाईँ र म को हो र? है, मलाई त दिनै पाउँदैन, यीशुको नाममा, यीशुको नाममा भन्नुहोस् न, तपाईँलाई फर्स्टमा लान्छ। कति खेप लगिसकिसक्यो, कति खेप घुँडा टेके टेके है, र अब नटेकौँ हामी, अब नटेकौँ। त्यसले चाहिँ के गर्छ अरे, दुईवटा कुरा पहिला देखाउँदो रहेछ। आज नि हाम्रो सानो सानो बालक छोराछोरीहरूलाई पनि त्यही डाँडामा लगिकन घुँडा टेकिरहेको छ। आजको दिनमा नि मान्छेले मेटाभर्समा जग्गा जमिन किनेको छ, एक्जिस्ट नै गर्दैन त्यो। अस्ति मलाई भन्दै थियो, मेटाभर्समा एकजना भाइले भन्नुहुँदै थियो, मेटाभर्समा उसको साथीले न्युयोर्कमा जमिन किनेको छ अरे, अहिले अलिक सस्तो दाम छ अरे है। साँच्चै किनिरहेको छ मान्छेले, किनिरहेको छ। किन भन्नुहोस् त, अब अहिले त भर्खर संसार पृथ्वीको बेच्दैछ, कुन दिनदेखि जुनको भाग पनि बेच्न थाल्छ। तर त्यो सबै भर्चुअल हो, सबै भर्चुअल हो। तर भए पनि मान्छेले स्टिल किनिरहेको छ, फेरि किन्छ, किनेर अर्कोलाई पनि बेच्छ, फेरि अलिकति महँगो दाममा त्यसले पनि किन्छ फेरि है। बाइबलले भनेको संसारको देवले मानिसहरूको आँखामा के लगाइदिएको छ? पट्टी लगाइदिएको छ। चर्च, हामीले त यो पो कुरा गर्नुपर्ने थियो त। हामीले त यसको विरुद्धमा पाप, यसको विरुद्धमा त रगत पक्ष भइन्जेलसम्म पो विरोध गर्नुपर्ने हो त। कसको विरोध गर्दैछौँ आज हामी? कसको? प्रभुले आशिष दिनुहुन्छ है। पास्टर भाउ, म त एउटा मेटाभर्समा जमिन किन्नु आँटेको छ, प्रार्थना कुन दिनदेखि आउँछ हेर्नुहोस् तपाईँकोमा यो प्रार्थनाको रिक्वेस्टहरू आउँछ। यहाँ पनि सायद यहाँ युट्युबमा पनि प्ले हुन्छ होला कुन दिनदेखि मेटाभर्समा किनौँ भनेको यतिको जमिन, हजुर गुरुबा प्रार्थना गरिदिनुहोस् भनेर आउँछ होला कुन दिन। सुन्नुहोस् है, आज संसार त्यस्तो छ, त्यस्तो भइरहेको छ। So we need to pray. हामीले प्रार्थना, त्यो डाँडालाई उप्काउने हो भने चाहिँ केही एउटा शक्ति छ भने चाहिँ that is the word of God, that is the prayer. त्यो चाहिँ प्रार्थना हो, त्यो चाहिँ वचन हो। प्रार्थना र वचनले मात्रै त्यो डाँडा उप्किन्छ, नत्र भने त त्यो डाँडा यति साह्रो ठुलो हुन्छ कि त्यो डाँडालाई देखेर मान्छे छक्कै पर्छ। दाउदले के भन्यो भने नि, दाउदले पनि बुझेको थियो यो कुरालाई। भजन सङ्ग्रह 121 के भनेर प्रार्थना गरेको छ? पर्वतहरूतिर म मेरो आफ्नो आँखा उठाउँछु। उसले यही डाँडाहरूको कुरा गर्दै थियो। मलाई गुहार चाहिँ नि तिमीहरूकोबाट आउँदैन, मलाई गुहार चाहिँ स्वर्ग र पृथ्वी बनाउनु हुने परमप्रभुकोबाट आउँछ भनिकन। हाम्रो नानीहरू किन खतरामा छ भने नि, आजको दिनमा उनीहरूले they have started to believe in the virtual world. उनीहरूले नि त्यो कुरालाई, भर्चुअल वर्ल्डलाई रियल सम्झिन थालेको छ। रियल पैसा तिरेर उनीहरूले त्यो कुरालाई किन्दैछ, अनि त्यसमा खर्च भइरहेको छ, उनीहरू खर्च गर्दैछ। उनीहरूले उनीहरूको नयाँ आइडेन्टिटीलाई उनीहरूले क्रिएट गर्ने कोसिस गरिरहेको छ, उनीहरूले नयाँ कुराहरू गर्ने कोसिस गरिरहेको छ। तर त्यहाँभित्र आज हामीले हेऱ्यो भने सानो सानो नानीहरूको पनि युट्युब च्यानल छ। उसले पनि उसको सानोबाट कुनै के सोसियल मिडिया भ्लगहरूदेखि लिएर के के क्रिएट गरिरहेको छ। किन? त्यो त्यहीतर्फ बढ्ने एउटा तयारी हो। अनि आमा बाउहरूलाई अवेर नै छैन, थाहै छैन। त्यसमा फस्दै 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 जाँदैछ हाम्रो छोराछोरीहरू। हामी भन्छ, ओ मेरो नानीहरूले कस्तो राम्रो फोन खेल्नु जान्दैछ, कस्तो राम्रो चलाउनु जान्दैछ, अझै गर्व पो गर्छ।
है, म त चलाउनु पनि जान्दिनँ, यसले पो जान्दैछ, यो देखाइदिए त अङ्कललाई चलाएर आन्टीलाई चलाएर देखाइदिए त है, सर्कसको बाँदर जस्तै चलाउँदै देखाउँदै गरेको हुन्छ। अनि खुसी भयो आमा बाउ। सुन्नुहोस् है, यो लडाइँ हो, लडाइँ हो। We have to be serious. जिजबेललाई सहनु हुँदैन नानी हो। आज जतिजना नानीहरू जोडेको छ, यहाँ पनि बसिरहेको छ, जिजबेललाई सहनु हुँदैन, जिजबेललाई सहनु हुँदैन। रगत पछि बइन्जेलसम्म पनि हामीले विरोध गर्नुपर्छ। We have to follow the word. परमेश्वरको वचनले जे भन्छ नि हामीले त्यसलाई पत्याउनुपर्छ, हामीले विश्वास गर्नुपर्छ। तपाईँ आमा हो, तपाईँ बाउ हो, तपाईँले परमेश्वरको वचनलाई पत्याउनु थाल्नुभयो भने नि एक दुई दिनसम्म तपाईँको छोराछोरीले पत्याउँदैन, तर तपाईँले पत्याइरहनुहोस् त, त्यहाँदेखि उनीहरू परमेश्वरको वचनसँग डराउनु थाल्छ। उनीहरूले परमेश्वरको वचनलाई इज्जत गर्नुपर्ने हुन्छ, इज्जत गर्नुपर्ने हुन्छ। चाबी त तपाईँकै हातमा छ नि त खासमा, तर हामी चाहिँ we are sold. हामी छिट्टो उनीहरूको आँसुसँग बिक्छौँ, थुप्रो छिट्टो उनीहरूको इमोसनल ब्ल्याकमेलसँग हामी बिकिहाल्छौँ। किन? त्यो त उसले सिकिरहेको छ के भन्नुपर्छ भनेर, सोसियल मिडियाले उसलाई सिकाइरहेको छ, यसो भन्नुपर्छ, यसो भन्यो भने उसले त अलरेडी साइकोलोजीदेखि लिएर के के पढिसकेको छ, यसलाई यसरी भन्नुपर्छ, यसलाई यसरी भन्नुपर्छ है, यसलाई धमास देखाउनुपर्छ, यसलाई दाँत देखाउनुपर्छ। उनीहरूलाई थाहा छ कसलाई दारा देखाउनु, कसलाई दाँत देखाउनु जान्दैछ। कसैलाई दारा देखाएर माग्छ उनीहरूले, कसैलाई दाँत देखाएर माग्छ है। उनीहरूले डल्लै सिकिसकेको छ। आमा बाउहरू बिचरा केही पनि थाहा छैन। तर यो शत्रुताको बिउ रोपेको होइन मैले, तर भन्न खोजेको चाहिँ के हो भने यो डाँडाहरू उप्किनुपर्छ। This has to be removed. अनि प्रभुले के भन्नुभयो मत्तीको 21:21 तिमीहरूले प्रार्थना गर्यौ र यो डाँडालाई पनि उप्केर समुद्रमा फाल्ने भन्यो भने त्यो फालिन्छ, त्यो समुद्रमा फालिन्छ, त्यो उप्किनुपर्छ त्यो डाँडाहरू। It has to be removed. अनि प्रभु येशू ख्रीष्ट धरीलाई शैतानले त्यो उच्च पर्वतमा लगिकन संसारको सबै गौरवहरू देखायो, संसारको सबै धन सम्पत्तिको कुराहरू देखायो। अनि प्रभुलाई भन्यो, एकपल्ट झुक्नु भयो भने म तपाईँलाई दिइहाल्छु, एकपल्ट मात्रै झुक्नुहोस्, एकपल्ट झुक्नुहोस्। अब मान्छे पापमा गिर्दा पनि त्यस्तै हो नि त है। एकपल्ट एउटा मान्छे बेविचारमा गिर्यो भने के हुन्छ? अब गिरी त हाल्यो एकपल्ट है, त्यो गिरेको दिन, गिर्नु आँटेको दिन पुरा डर लाग्छ, गिरेको दिन पनि डर लाग्छ है। त्यहाँदेखि अर्को पालिदेखि डर लाग्दैन, त्यहाँ अर्को पालिदेखि चाहिँ आदत हुन्छ उसलाई। त्यो एकपल्ट चोर्यो भने चोरेको दिन पुरा डर लाग्छ, गिल्टी हुन्छ, गिल्टी हुन्छ, यो मैले गर्नु हुँदैन थियो, मैले गर्नु हुँदैन थियो, मैले गलत गरेछु है। त्यसलाई नि यदि पश्चाताप गरेन, त्यसलाई रिपेन्ट गरेन, फर्केर आएन भने चाहिँ अर्को पालिदेखि चाहिँ आदत हुन्छ। त्यहाँदेखि चोर्नु केही जस्तो लाग्दैन, प्रार्थना गर्छ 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 है, फेरि एकैछिनमा चोर्छ। किन? उसलाई त्यो चोरको आदत भयो। सो यो सबै चाहिँ के भएको छ, एउटा ठुलो डाँडा भएर बसिरहेको छ। अनि प्रभुले भन्नुभयो, डाँडालाई चाहिँ तिमीहरूले के गर्नु, तिमीहरूले प्रार्थना गर्यौ र विश्वास गर्यौ भने चाहिँ डाँडा पनि उप्किन्छ, उप्काउनु पर्ने हुन्छ। तर आज के छ भने विश्वास नै गर्नु सक्दैन। तपाईँको मतलब शैतानसँग लागेर बिग्रेको छोराछोरीको लागि तपाईँले प्रार्थना गर्दै गर्नु हुनुहुन्छ होला, सायद तपाईँले प्रार्थना गर्ने निर्णय लिनु भएको छ होला। जुन दिन तपाईँले निर्णय लिनुभयो नि, जुन दिन तपाईँ भन्नुभयो ओके म अब 40 दिनको फास्टिङ बसेर आउँछु, त्यही दिन नै तपाईँकोमा खबर आउँछ, है छोराले पुरा बेहोरा देखाएछ, पुलिसले पक्रियो अरे, साथीले कुट्यो अरे। त्यहाँदेखि के भन्छ, कसलाई च्यालेन्ज दिन्छ? प्रभुलाई। प्रभु मैले त तपाईँको लागि 40 दिन फास्टिङ बस्दिन्छु भनेको थिएँ, खै के भयो त? अनि प्रभुलाई तपाईँको 40 दिन फास्टिङ चाहेको होइन, त्यो त तपाईँले त्यो डाँडालाई उप्काउनुको लागि बस्नु भएको थियो त। र शैतानले त थाहा पाइहाल्यो नि त, यसले डाँडा उप्काउने काम गर्दै रहेछ। सो के भन्छ, झन् डाँडा झन् ठुलो भएर देखाइदिन्छ। हो, त्यति बेला चाहिँ कतिजनाले परमेश्वरलाई सराप्छ, धिक्कार छ। तर नि त्यति बेला तपाईँले थाहा पाउनुहोस्, कतिजनाको सिचुएसन हातबाट निस्किसक्यो होला। तपाईँले भन्दै हुनुहुन्छ होला, ओ मेरो त हातबाट सिचुएसन फुस्किसक्यो, मेरो हातबाट गइसक्यो सबै डोरी। तर प्रार्थनाले नि त्यो कुरालाई पनि फर्काएर लिएर आउन सक्छ। तर त्यो चाहिँ घुट्नामा जानै पर्ने हुन्छ नि त। त्यो चाहिँ तपाईँ इन्टेन्स प्रेयर गर्नै पर्ने हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले घरलाई निर्माण गर्दै हुनुहुन्छ भने तपाईँलाई कसैले आएर सघाइदिनु सक्छ एक दुई दिन, भारी बोक्नु है, के के सामान बोक्नु। हामीलाई पनि यहाँ थुप्रोजना भाइ बहिनीहरूले आएर सघाइरहेको छ।
तर उनीहरूलाई लु अब तपाईँले कम्प्लिट गरिदिनुहोस् घर भन्नु त मिल्दैन नि त, उनीहरू त सघाउनु मात्रै आएको हो नि त। कोही कोही बेला हामी प्रार्थना गरिदिने मान्छेहरूलाई चाहिँ के सम्झिन्छौँ, लु अब तपाईँले जिम्मा लिइदिनुहोस् है, तपाईँकोमा राख्नु मिल्दैन। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुभएको, तपाईँलाई दिनुभएको, तपाईँको जिम्मामा दिनुभएको, तपाईँको घर हो त्यो, तपाईँको जिम्मामा दिएको छोराछोरी हो। प्रार्थना गर्नुहोस्, घुट्नामा जानुहोस्, पश्चाताप गर्नुहोस्, पुस्तैनी श्रापलाई काट्नुहोस्। कहाँदेखि भत्किएको छ हेर्नुहोस् त्यसलाई। तपाईँलाई एक दिन लाग्छ, 2 दिन लाग्छ, 40 दिन लाग्छ, वर्ष दिन लाग्छ होला। नरोकी गर्नुहोस्, किनभने प्रभुले भन्नुभएको छ प्रे विदाउट सिजिङ, नरोकिकन प्रार्थना गर। जबसम्म तिमीले त्यो घरलाई निर्माण गरिसक्दैनौ, जबसम्म त्यो भत्किएको पुरिँदैन, जबसम्म त्यो पर्खाल बनिँदैन, तबसम्म तिमीले के गर? प्रार्थना गर, प्रार्थना गरिरह, प्रार्थना गरिरह, प्रार्थना गरिरह, प्रार्थना गरिरह। Pray without ceasing, pray without ceasing. आज नि यो कीलाई नबुझ्दाखेरि हामी प्रार्थनै गर्नु जान्दैनौँ। एक दुई दिन गर्छौँ, खै त भएन त, खै त भएन त, खै त भएन। तर त्यो यति साह्रो गहिरो गाडेको छ, त्यो चाहिँ तल, त्यसको जरा चाहिँ तल 50 फिट मुनि छ, तपाईँ 2 फिट खनेर चाहिँ खै जरा भेटाइन त भन्नु मिल्दैन। हामी इस्कुसको जरा खन्दा त हामी कति मेहनत गर्छौँ है, एकैछिन खानेको लागि त हामी कति मेहनत गर्छौँ भने त यो त पापको जरा हो, कहाँ गाडेको छ। सो जबसम्म त्यसको मूल जरा भेटाउँदैनौँ हामी प्रार्थना गरिरहन्छौँ, हामी फोकस्ड हुन्छौँ। र त्यो फोकस चाहिँ कतिजनाले के गर्छ, चेन्ज गर्छ है। मैले भने नि लकडाउन जागृति हो, कतिजनाको चाहिँ जागृति लकडाउनको समयमा पुरा जागृति आउँछ। अहिले सबै अब यहाँ खोलियो, यहाँ तपाईँहरूतिर पनि खोलिएको छ सबैतिर, जागृति अलिक कम्ती भएको छ प्रार्थनाको। तर फेरि अहिले अचानक लकडाउन होस् त है, अचानक जागृति बढेर जान्छ। आम्मामा प्रार्थनाले ठुलो उत्तर आएछ भनेको त लकडाउनले पो उत्तर आएको रहेछ है। त्यसरी हुँदैन, त्यसरी हुँदैन। हामी पहरामा उभिनुपर्छ। We have to stand in the gap. जबसम्म त्यो कुरा भएको देख्दैनौँ है, एक दिनको कार्यक्रमले हुँदैन, एक दिनको कार्यकलापले हुँदैन, हाम्रो एक दिनको आइडियाले हुँदैन, एउटा ठुलो जमघटले केही पनि हुनेवाला छैन। तर जबसम्म हामी उत्तर आउँदैन है, त्यसरी नै प्रार्थना गरेको छ प्रफेट्सहरूले। वान अफ the प्रफेटले चाहिँ के भनेको छ, प्रभु जबसम्म एन्सर आउँदैन नि म चाहिँ पहरामै उभिरहन्छु भनेको छ। त्यो प्रफेटको नाम याद आएन मलाई। उसले चाहिँ के भनेको छ नि, I will stand जबसम्म, हबक्कुकले भनेको छ जबसम्म उत्तर आउँदैन नि म चाहिँ पहरामा उभिरहन्छु भनेको छ। हामी उभिरहनु पर्ने हुन्छ पहरामा। अन्त त बाइबलले भन्दछ प्रे विदाउट सिजिङ। तपाईँको प्रार्थनाको किन उत्तर आउँदैन? तपाईँको छोराछोरी किन बदलिँदैन? पक्का बदलिन्छ। तपाईँको लोग्ने किन घर आउँदैन? पक्का आउँछ। तपाईँको विवाह किन रिस्टोर हुँदैन? पक्का हुन्छ। तर किन हुँदैन भन्दाखेरि चाहिँ किनभने बिचमा हामी सिज गरिदिन्छौँ, छोडिदिन्छौँ। अनि बाइबलले चाहिँ भनेको छ नरोकी प्रार्थना गरेर, प्रे विदाउट सिजिङ। हबक्कुक 2:1 के भनेको छ हेर्नुहोस् त, लु हेरौँ त हामी सबैजना। हबक्कुक खोल्नु सबैजनाले। अब यो हबक्कुकलाई भेट्नु चाहिँ एकदमै साह्रो छ है, तर भए पनि हामी हेरौँ। सपन्याभन्दा अगाडि नहुमको योएल, आमोस, अबोदिया, नहुम, हबक्कुक। सो के भनेको छ हेर्नुहोस्, हबक्कुक 2:1 म मेरो पहरामा उभिरहनेछु औ किल्लामा रहनेछु र म हेर्दै रहनेछु कि उहाँ मलाई के भन्नुहुन्छ र मैले आफ्नो बिन्तीको विषयमा के भन्नुपर्ने हो। कस्तो शक्तिशाली प्रार्थना हेर्नुहोस् त है। प्रभु मलाई अहिले नै उत्तर दिनुहोस्, मलाई धीरजी बनाउनुहोस्, अहिले बनाइहाल्नुहोस् भन्ने छैन। उसले भन्दैछ म उभिरहन्छु, म उभिरहन्छु जबसम्म प्रभु तपाईँले के भन्नुपर्ने तपाईँले मलाई भन्नुहुन्न। आज यही पहरामा उभिने मान्छेहरू त छैन त, पहरामा उभिने मान्छेहरू छैन। प्रभुले भन्नुभएको छ, म चाहिँ त्यही इजिकेलको किताब 20 अध्यायको 22:30 भनेको छ कि म पहरामा उभिने मान्छेलाई खोज्दैछु। हबक्कुकले चाहिँ भने प्रभु म पनि एउटा हो, I am one of them.
म त्यो मध्ये एउटा मान्छे हो। यहाँ तपाईँले नि इजिकेल 22:30 लेखिराख्नुहोस्। इजिकेल 22:30 हबक्कुक 2:1 लेखिराख्नुहोस्। सो तपाईँले अर्को पालि सजिलोसँगले भेटाओस् है। सो इजिकेल 22:30 पदमा हबक्कुक इजिकेल 22:30 के लेखेको छ त्यो पनि हेरौँ हामी, एउटा बुकमार्क राखिकन। इजिकेल 22:30 पदमा तपाईँले हबक्कुक 2:1 लेख्नुहोस्, म पनि लेख्दैछु यहीँ। यसो भनेर लेख्छ, पर्खाल बनाउने र मद्वारा नाश नहोस् भन्ने देशको निम्ति मेरो सामने धाँधोमा उभिने एउटा मानिस तिनीहरूको बिचमा मैले खोजेँ, तर पाउँदै पाइनँ। तर हबक्कुकले के भनेको रहेछ? म पहरामा नै उभिरहनेछु। I will stand in the gap. मेरो प्रियहरू, हामीले प्रार्थनाको उत्तर पाउँछौँ, पक्का पाउँछौँ। तर तपाईँ रेडी हुनुहुन्छ एक वर्ष प्रार्थना गर्नलाई? तपाईँको भत्किएको परिवारको लागि, तपाईँको नबाँचेको छोराको लागि, नबाँचेको छोरीको लागि, भत्किएको लागि तपाईँ एक वर्ष प्रार्थना गर्नलाई तयारी हुनुहुन्छ? त्यो एक वर्षभित्र आँधी आउँछ, बेरी आउँछ, घाम आउँछ, पोल्छ तपाईँलाई, बाढ गर्जेर आउँछ, सबै पहिरो गएको जस्तै हुन्छ, तर भए पनि उभिनु सक्नुहुन्छ तपाईँ। That is the challenge. अनि हामी चाहिँ भन्छौँ, मैले अघि भने नि, घर बनाउनु सघाउने आउने मान्छेलाई तपाईँले सघाइदिनुहोस् ल भन्ने जस्तै हो हाम्रो आइडिया चाहिँ कोही कोही बेला प्रेयरको। हेर्नुहोस्, तपाईँको घर अर्कोले बनाउँदैन। अहिले हामीले निर्माण गर्दैछौँ सानो, अर्कोले आएर हामीलाई सघाउँछ, बिचरा भाइहरू आएर सघाउँछ, बहिनीहरू आएर सघाउँछ। माथिदेखि ढुङ्गा बोक्दै बोक्दै 200-300वटा सिँढी ढुङ्गा बोक्दाखेरि कतिजना त एक दिन बोक्छ, दुई दिन थला पर्दो रहेछ। घरमा गएर बिचरा भन्दैन त्यो कुरा, तर हामी बादमा थाहा पाउँछौँ उनीहरू थला पऱ्यो अरे भनेर। आएर सघाउँछ, आफ्नो सबै ज्यानै दिएर सघाइरहेको छ। तर भाइहरू लु अब तपाईँहरू आउनु हुँदैछ, तपाईँहरूले बनाइदिनुहोस् ल भन्नु चाहिँ मिल्दैन, मिल्दैन। म चाहिँ मेरो सबै टेबललाई लगेर, स्टडी टेबललाई लगेर पहरामै उभिरहेको छु। त्यही पहरामा घरिघरि माथिबाट झर्ला झर्ला हुन्छ, बेल्चा लिएर कुदै पनि हुँदैछ, घरिघरि ढुङ्गा पास हुने काम पनि हुँदैछ। पहरामा उभिँदाखेरि के के गर्नु पर्दो रहेछ त्यहाँ एकदमै सबै कुरा सजिलो नक्सा हुँदैन रहेछ। तर हामी उभियौँ भने नि केही कुराको निर्माण हुन्छ, उभियौँ भने चाहिँ नि केही कुरा बनिनु थाल्छ। आज किन बन्नेको छैन हाम्रो परिवारहरूमा? किनभने पहरामा उभिने मान्छे छैन। योपालि 30 तारिकको दिन सेवकाई हुँदैछ नि, ओ यो 30 तारिकको दिन त दामी हुन्छ सेवकाई, पक्का स्वर्गले डल्लै स्वर्ग हामीपट्टि फर्केको हुन्छ त्यो दिन। तर त्यो चाहिँ एन्ड अफ the story होइन, त्यो चाहिँ कथाको अन्त होइन, त्यो चाहिँ सुरुवात मात्रै हो। पर्खाल खन्नु थाल्यो नि अब, हो त्यहाँ वर्षभरि उभिरहनु पर्ने हुन्छ, वर्षभरि। अहिले त एनाउन्स गर्यो, सर्ट भिडियो बनायो, सबैजना एक्साइटेड। हाम्रो पनि यहाँ नानीहरू एक्साइटेड छ, हामी पनि एक्साइटेड छौँ, प्रभुले के काम गर्नुहुन्छ पक्का। तर नि हो त्यो एक दिनको एक्साइटमेन्टलाई चाहिँ तन्काएर वर्षभरि लानुपर्ने हुन्छ, जबसम्म त्यो काम कम्प्लिट हुँदैन है। त्यहाँदेखि त्यो के हुन्छ, त्यहाँदेखि एक दुई दिनमा निन्दा पनि पाउँछ, खै त है उनीहरूको त्यहाँ गएर नानीहरू एक दुई दिन राम्रो भएर आएको थियो, खै त फेरि जस्तो तस्तै। अब तपाईँले जिम्मा त लिनु भएको थिएन, तर भए पनि दोष चाहिँ फेरि तपाईँलाई लाग्छ, दोष चाहिँ तपाईँलाई लाग्छ। हामीले थुप्रोपल्ट यो अनुभव गरेको छौँ। मान्छेहरूले के भन्छ, खै जोसुवामा गएर आएको यस्तै हो, उसले 20 वर्षमा बनाउन नसकेको मान्छेले 3 दिनमा जीवन चेन्ज भएर गएकै हो नि त। त्यसलाई त अब सबैजना भएर हातेमालो गर्नुपर्ने थियो, तर अब त्यो 3 दिनको बादमा त्यो उसको भएको है, केही महिनाको बाद उसको सकिएको तेल सकिँदै गर्दाखेरि दोष लाउने त पुरा निस्किन्छ, पुरा निस्किन्छ त्यस्तो। अन्त त्यो कुरालाई चाहिँ केले फ्युल गर्छ भन्दाखेरि चाहिँ नि हाम्रो प्रार्थनाले गर्छ। जब हामी ग्यापमा उभिएर प्रार्थना गर्न थाल्छौँ, हामी सिक्दैछौँ यो कुराहरूलाई। हामीले थुप्रो दोषहरू पायौँ, अनि त्यो दोषको लागि धन्यवाद छ हामीलाई। किन हामी धन्यवाद दिन्छौँ त्यो दोष लाउने मान्छेहरूलाई? हामीले सिक्नु त पाइरहेको छौँ है, बा त साँच्ची नै केही समस्या त होइन, देख्दैछौँ नि, ए पहरामा पो उभिनु पर्ने रहेछ त है। पहरामा उभिँदाखेरि पनि के भन्छ मान्छेले, त्यसो रातभरि त भूत पो जाग्छ त, तिमीहरू चाहिँ किन शुक्रबार शुक्रबार जाग्नु परेको? एकपल्ट प्रार्थना गरेपछि प्रभुले सुन्नुहुन्न र है? हामीले प्रार्थना सधैँ नै गर भन्नुभएको छ नि त प्रभुले। सो हामीले सधैँ नै प्रार्थना गर्नुपर्ने हुन्छ। हामी किन सधैँ प्रार्थना गरेको भन्दाखेरि we need to pray. So परमेश्वरको वचनमा हबक्कुकले चाहिँ भन्यो, प्रभु म चाहिँ पहरामा उभिन्छु, I will stand in the gap. र प्रभुले हामीलाई पनि सिकाउनु भयो, तिमीले विश्वास गरेर प्रार्थना गर। सो एकै खेपमा डाँडा उप्केर समुद्रमा खस्दैन, तर हामीले विश्वास गरेर प्रार्थना गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दाखेरि के हुन्छ, त्यो धर्मको ठुलो डाँडा छ नि, एक दिन उप्किएर समुद्रमा फालिन्छ। यति साह्रो ठुलो डाँडा छ त्यहाँ, धर्मको ठुलो डाँडा छ, त्यो डाँडालाई मान्छेले हटाउनु चाहँदैन, हटाउनु चाहँदैन। हेर्नुहोस् है, नुहाको जहाज चाहिँ नि बाइबलले भनेको छ अरारत पर्वतमा गएर अडियो भनेको छ। अनि अझै पनि सेटेलाइट पिक्चरले चाहिँ नि अरारत पर्वतमा लिटरली नुहाको जहाजलाई देखाउँछ। यद्यपि त्यो छोपेको छ, माटोले जङ्गलले पुरियो त्यो जहाजलाई, तर भए पनि त्यसको सेपलाई देख्न सक्छ। तर किन मान्छेले त्यो जहाजलाई निकाल्न चाहँदैन भन्नुहोस् त? किन साइन्टिस्टहरूले त्यसलाई एक्सकभेट गर्नु चाहँदैन? तपाईँले हेर्नुहोस् है, यो मैले भनेको तपाईँलाई त्यसै अन्दाजमा भनेको होइन, रिसर्च गर्नुहोस्, छ नि त्यो इन्टरनेटमा, माउन्ट अरारतमै छ। बाइबलमा जहाँ जुन एड्रेसमा नि त्यो छोड्यो भने नि, अड्क्यो भने नि अहिले पनि त्यहीँ छ। तर किन वैज्ञानिकहरूले निकाल्दैन भन्नुहोस् त? किनभने त्यो निकाल्यो भने संसारको सबै साइन्स बुक फर्स्टदेखि लेख्नुपर्छ। आज किन यो धार्मिकताको प्रचार हुँदै गर्दाखेरि मान्छेले यो धार्मिकताको कुरालाई ग्रहण गर्न चाहँदैन भन्नुहोस् त? किनभने त्यो भनेलाई हो सही हो, यो भनेको कुराहरू सही हो भनेर मान्यो भने चाहिँ अहिलेसम्म आफूले गरेको जति पनि धार्मिकताको त्यो डाँडाहरू थियो नि, त्यसलाई फेरि भत्काउनु पर्ने हुन्छ, त्यो धराराहरूलाई भत्काउनु पर्ने हुन्छ। अन्त मान्छेले के गर्छ, they don't want to take the risk. तर प्रभुले हामीलाई भन्नुभएको छ, तिमीले प्रार्थना गर, you pray, तिमीले प्रार्थना गर। अनि प्रार्थनाले चाहिँ के हुन्छ, अब त्यो डाँडा भत्किन्छ, भत्किन्छ। किन? किनभने अब चाहिँ यस्तो पुस्ता खडा हुँदैछ, हेर्नुहोस् है, जुन चाहिँ पुस्ता, दुईवटा पुस्ता प्यारलली खडा हुँदैछ। मैले अघि तपाईँलाई भन्दै थिएँ सुरुमा, मैले जब यो कुरालाई अध्ययन गर्न थालेँ, योपालिको बर्निङ बुसको स्टडीलाई मैले पवित्र आत्मालाई सोधेँ के के लेख्नुपर्ने, के के पोइन्टलाई भन्नुपर्ने। अनि मैले त्यसलाई लेखेर जब स्टडी गर्न थालेँ, स्टडी गर्दै गर्दाखेरि त मलाई त्यति साह्रो डर लागिरहेको थियो, डर लागिरहेको थियो, कस्तो हामी अनअवेर भएछौँ। हामी सुतेको बेलामा बाइबलमा भनेको छ नि है, सामाको उखानमा भनेको छ नि, परमेश्वरको राज्य चाहिँ एउटा बिउ छर्ने मानिस जस्तै हो, जसले बिउ छरेर गयो। तर ऊ सुतेको बेलामा चाहिँ के भयो, मानिसहरूले के गर्यो, आइकन शत्रुले आइकन त्यहाँ सामा छरेर गयो। कति बेला नि सामा छरेर गइसकेछ थाहै छैन, तर कति बेला थाहा पायौँ हामीले? हामीले चाहिँ त्यो पलाउनु थालेपछि थाहा पायौँ। आज एक्ज्याक्टली त्यही भइरहेको छ, एक्ज्याक्टली त्यही भइरहेको छ। सो सामा पनि पलाउँदैछ एकतिर, अर्कोतिर चाहिँ गहुँ पनि पलाउँदैछ। दुईटा, ज्योतिको र दिनको सन्तान, रात र अन्धकारको सन्तान प्यारलली ग्रो गर्दैछ, ग्रो गर्दैछ। अनि त्यो चाहिँ नि आज हाम्रो मण्डलीहरूभित्र छ। हामी कसैलाई तँ सामाको सन्तान, तँ गहुँको सन्तान भनेर लेबल गर्नु सक्दैनौँ हामीले, तर हरेक बोटलाई चाहिँ त्यसको फलबाट चाहिँ हामी चिन्छौँ, फलबाट चिन्छौँ। हामी भन्छौँ नि, ओ मेरो नानी त एकदमै राम्रो छ, मेरो छोराछोरी त, हाम्रो जवानहरू त, तर छ कि छैन हामीलाई थाहै छैन है। फलबाट चिन्छौँ, फलबाट चिन्छौँ। मेरो प्रियहरू, मेरो प्रिय जवान भाइ बहिनीहरू, कस्तो छ तपाईँको जीवनको फलहरू? एकपट्टि प्रभु प्रभु भन्ने लटरम्मै पातले भरिएको नेभाराको बोट जस्तो छौँ, तर एउटा पनि फल नभएको। सबैजनाले यसो हेर्दै गर्दाखेरि त आम्माम कति राम्रो रुख, कति राम्रो गाएको, कति राम्रो आराधना गरेको, तर नो फ्रुट। त्यस्तो त छैन हौ। यदि त्यस्तो छ भने आफूलाई चेक गर्नुहोस्, हेर्नुहोस्। हाम्रो ढोङ्गीपनाको जीवनलाई हामी हटाउँ, हटाउँ। आज हामी प्रार्थना गर्दैछौँ, सुन्नुहोस् है, यो मेसेजलाई म कन्टिन्यू गर्छु भोलिको दिन। तर आज हामी प्रार्थना गर्दै गर्दाखेरि हामीले अलरेडी प्रार्थनाको बुँदाहरूलाई तपाईँहरूको अगाडि पठाइसकेका छौँ। यो बुँदाहरू महत्त्वपूर्ण छ। यो चाहिँ नि, यो बुँदाहरू चाहिँ के हो भन्नुहोस् त? यर्मियाको किताब 4 अध्यायको 3 पद अनुसार हामीले डल्लाहरूलाई फोरेको हो, काँडाहरूलाई उखेलेको हो। यर्मियाको किताब 4 अध्यायको 3 पदले यसरी भन्छ। सो त्यस कारणले गर्दाखेरि आज यो प्रार्थना चाहिँ डल्ला फोर्ने र काँटा उखाल्ने र यो डाँडालाई उप्काउने प्रार्थना हो। सो सुरु गरेको छौँ, यसलाई हामी निरन्तरता दिउँ। Let's continue. यर्मियाको किताब 4 अध्यायको 3 पदले के भन्दैछ भन्दाखेरि चाहिँ, तिमीहरूको खतना परमप्रभुमा होस्, हृदयको अपवित्रता फालिदेऊ, हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हो, नत्र त तिमीहरूको कामको दुष्टताले गर्दाखेरि मेरो क्रोध आगो झैँ निस्कनेछन् र कसैले ननिभाउने गरी जल्नेछन्। 3 पदलाई पनि पढ्नु पऱ्यो, मैले 4लाई पढेछु। किनभने यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको बाँझो भूमिका डल्ला फोर औ काँडाहरूको बिचमा नछर। हामी नि यो 3वटा होल नाइटमा हामी यो आउने आगामी 30 तारिकको लागि हामी प्रार्थना गर्न गइरहेका छौँ। तर त्यो 30 तारिक आउने त्यो जीवनहरू चाहिँ यस्तै छ, बाँझो डल्लाहरू छ, काँडा भएको जमिनहरू छ। है, मेरो नानी त त्यस्तो छैन हामी भन्छ होला, सायद कतिलाई मन पनि दुख्छ होला यसो भन्दै गर्दाखेरि, तर नि आज वास्तविक अवस्था त्यस्तो छ। त्यो दिन नै तपाईँले थाहा पाउनुहुन्छ, है, त्यो दिन त्यो नानीहरूले पनि थाहा पाउँछ उनीहरूको अवस्थालाई। सुन्नुहोस्, हामी प्रार्थना गर्दैछौँ यो कुराको लागि। त बाइबलले भन्दैछ, त्यत्तिकै नछर, त्यत्तिकै नछर, तिम्रो बिउलाई त्यत्तिकै नछर, तर पहिला के गर, पहिला चाहिँ तिमीहरूले तिमीहरूको बाँझो भूमिको डल्लालाई फोर, बाँझो भूमिको डल्लालाई फोर, नम्बर 1। नम्बर 2, काँडालाई हटाऊ। आज हामी यो प्रार्थना गर्न गइरहेको छौँ। भोलि पनि हामी यही प्रार्थना गर्छौँ, आगामी शुक्रबार पनि हामी यही प्रार्थना गर्छौँ। त याद राख्नुहोस्, at the back of your mind तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरको वचनअनुसार यो कुरालाई गरिराख्नु भएको छ। सो आज हाम्रो जिम्मा छ, हाम्रो अगाडि डाँडा छ, धर्मको डाँडा छ, हाम्रो अगाडि नि त्यो इन्सेक्युरिटीको डाँडा छ, जुन चाहिँ डाँडाबाट चाहिँ नि त्यो जिजबेलले के गर्दैछ, बेबिलोन the ग्रेटले, बाबेलले रुल गरिरहेको छ, सन्तहरूको रगत पिइरहेको छ। तर त्यो डाँडालाई चाहिँ प्रभु येशू ख्रीष्टले उप्किनु भनिकन प्रार्थना गर्न सिकाउनु भएको छ हामीलाई। सो जब हामी विश्वासको प्रार्थना गर्छौँ, त्यो डाँडा निश्चय नै उप्किन्छ। तर त्यो चाहिँ हबक्कुकले भने जस्तै जबसम्म उहाँकोबाट उत्तर आउँदैन, म चाहिँ के गर्छु, म चाहिँ पहरामै उभिरहन्छु। सो मेरो प्रियहरू, आज हामी पहरामा उभियौँ, हामी यो प्रार्थना गरौँ अनि हामी यो प्रार्थनालाई त्यसको विजयसम्म हामी पुर्याउनेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। दुईवटा वचनलाई पढ्न चाहन्छु। पहिला हबक्कुकको किताब 2 अध्यायलाई अनि त्यसको बादमा इफिसीको किताब 6 अध्यायलाई है। 2 अध्याय हामी परमेश्वरको अगाडि प्रतिज्ञा गरौँ। यो उभिँदै गर्दाखेरि जसरी हबक्कुकले भनेको छ, सिन्सियरली सबैजनाले एकैछिन म यो अन्तिम प्रार्थना गर्न गइरहेको छु। यो वचनलाई सिद्ध्याउँदै गर्दाखेरि, यो प्रार्थना गर्दै गर्दाखेरि यति बेला हामी सिन्सियरली एकैछिन शान्त हौँ। नानीहरूलाई पनि उठ्न लाउनु पर्यो, जिउ तन्काउनुहोस्, आफैलाई शान्त बनाउनुहोस् अनि आफ्नो छातीमा हात राख्नुहोस्। अनि तपाईँले सिन्सियरली यो प्रार्थना जसरी हबक्कुकले भनेको छ है, हामी पनि सिन्सियरली प्रभुसँग यो प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म चाहिँ त्यो पहरामा उभिन्छु। सो यो वचनलाई पढ्दै गर्दाखेरि नि हामी सबैजना इमान्दारीसँग हबक्कुकले भनेको कुरालाई हामी पनि भन्नेछौँ। यसरी लेखेको छ, म मेरो पहरामै उभिरहनेछु औ किल्लामा रहनेछु र हेर्दै रहन्छु कि उहाँ मलाई के भन्नुहुन्छ र मैले आफ्नो बिन्तीको विषयमा के भन्नुपर्ने हो। प्रभु, जसरी हबक्कुकले निर्णय गर्यो, म चाहिँ मेरो पहरामा उभिन्छु। प्रभु, हाम्रो पहरा अर्को मान्छेको जस्तो होइन होला, हाम्रो ठुलो क्षेत्रहरू छैन होला, हाम्रो सानसानो ठाउँहरू होला, तर भए तापनि प्रभु हामी त्यो पहरामा उभिन्छौँ, किनभने त्यो पहरा चाहिँ प्रभु तपाईँले हामीलाई दिनुभएको हो। अनि जबसम्म न्यायलाई हामी विजयमा पुर्याउँदैनौँ प्रभु, हामी त्यो पहरामा उभिन चाहन्छौँ। हामीले थुप्रोपल्ट प्रार्थना गर्ने प्रणहरू गऱ्यौँ, तर प्रार्थना गर्नु सुरु गर्ने बित्तिकै शैतानले यत्रो ठुलो एउटा स्ट्यान्डर्डलाई, यत्रो ठुलो डाँडालाई हाम्रो अगाडि प्रस्तुत गरिदियो। अनि हामी चाहिँ त्यो डाँडालाई देखेर अत्ताल्यौँ प्रभु। तर तपाईँले भन्नुभयो, तिमीहरूले विश्वास गरेर प्रार्थना गर्यो भने चाहिँ यो डाँडालाई पनि उप्किएर समुद्रमा फालिजा भन्यो भने त्यो फालिन्छ। प्रभु, त्यो धर्मको डाँडालाई उप्किने अनि प्रार्थना गर्ने तपाईँले हामीलाई जिम्मा दिनुभयो। तपाईँलाई शैतानले त्यो उच्च पर्वतमा, उच्च डाँडामा लगेको थियो, त्यहाँ झुक्नुहोस् भनेको थियो, तपाईँ झुक्नु भएन। तर प्रभु, तपाईँ त्योभन्दा माथि अझै अल्गिनु भएको छ। अनि तपाईँको वचनले भन्दछ, अन्तको दिनमा परमेश्वरको डाँडा चाहिँ सबै डाँडाहरूभन्दा माथि हुन्छ। जुन डाँडालाई हेरिकन दाउदले प्रार्थना गरेको थियो, मेरो गुहार चाहिँ परमप्रभुबाट आउँछ। प्रभु, म यति बेला प्रार्थना गर्छु, हामी हरेक भित्र आज त्यो अन्तर्विन्तीको आत्मा, त्यो दयाको आत्मा, त्यो डाँडालाई उप्काइ छाड्छु भन्ने निर्णय प्रभु तपाईँले त्यो जसरी गिदोनको सेनामा त्यो 300 जना व्यक्तिहरू, त्यो डिटरमाइन्ड, एकदमै निश्चय गरेका मानिसहरू, निश्चित भएका मानिसहरू तपाईँले खडा गर्नुभयो, जसलाई चाहिँ त्यो शत्रुलाई हराउनु थियो, जसको उद्देश्य चाहिँ त्यो डाँडालाई उप्काउनु थियो, उनीहरू तपाईँले चुन्नुभयो। अनि उनीहरू युद्ध लड्न तयारी भयो। यद्यपि उनीहरूको हातमा कुनै पनि फिजिकल वेपन्सहरू थिएन, तर उनीहरूसँग भएको हतियार चाहिँ शक्तिशाली थियो। किनभने तपाईँको वचनले भन्दछ, हामीसँग भएको हतियार चाहिँ यति साह्रो शक्तिशाली छ जसले चाहिँ किल्लाहरूलाई भत्काउन सक्छ। त्यो चाहिँ तपाईँको दृष्टिमा पनि शक्तिशाली छ। त्यो शक्तिशाली हतियार भिरेका प्रभु त्यो 300 जना मानिसलाई तपाईँले त्यो दिन खडा गर्नुभयो, उनीहरू खडा भए प्रभु। त्यसरी नै प्रभु आज पनि हामी प्रार्थना गरेका छौँ। हामी तपाईँसँग धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो ठुलो जिम्मा दिनुभएको छ प्रभु, यो काम गर्ने प्रभु, यो जिम्मालाई हामी पुरा गर्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु। यति बेला प्रार्थना गर्छौँ प्रभु, हामी जसै आज पहरामा उभिन्छौँ पवित्र आत्मा, हामी लडाइँ लड्न सकौँ, हामी निश्चित हुन सकौँ। 30 तारिकसम्मको लागि मात्र होइन, तर जबसम्म न्यायलाई विजयमा पुर्याउँदैनौँ तबसम्म प्रभु हामी यो पहरामा उभिने रहौँ। जबसम्म तपाईँकोबाट उत्तर आउँदैन के भन्नुपर्ने हो, के गर्नुपर्ने हो प्रभु, हामी तबसम्म उभिन सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्छौँ, आजको बेलुकीको प्रार्थनालाई अनि प्रभु हामी तपाईँको रगत लाउँदछौँ। प्रभु हामी पहरामा उभिँदै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि त्यही जोस, त्यही प्रेरणा, त्यही जलन, त्यही बोझ हामी भित्र आएको होस् र प्रभु हामी त्यही सामर्थ्यको साथ गर्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले,